कुनै महत्त्वपूर्ण व्यक्तिहरूको हत्या हुन सक्छ। सुशीला कार्कीसँग चीनको सम्पर्क पुरै कटेको छ अहिले र उनले हारगुहार यतिसम्म कि केपी ओली कहाँ पनि उनले मान्छे पठाइन्। दलाई लामाहरूले सुशीलाको सरकारलाई जसरी खुला रूपमा समर्थन गरिरहेका थिए नि, त्यो घटनासँग यो भ्रमण चाहिँ सिधा जोडियो। कुनै गतिविधि भयो भने चीनले सिधै सैन्य अपरेसन गर्न सक्ने कानुन उनले बनाइसकेका छन् र चिनिया सेना प्रवेश गर्छ, यसमा कुनै पनि शङ्का छैन। 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने तयारीमा छन् उनीहरू।
नेपालको सन्दर्भमा चीन यति कठोर निष्कर्षमा पुग्नुपर्ने अवस्था कसरी आयो? नेपालभित्र अब यसको परिणाम के हुन्छ? चीनको विषयमा राज्य किन मौन छ? भदौ 23 र 24 गतेको घटनाको मुख्य उद्देश्य के थियो? अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई अगाडि सार्नुको कारण र नेपालको अबको राजनीतिक कोर्स कुन बाटोमा जाँदैछ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
चीनको यो जो पछिल्लो कठोर सन्देश आएको छ, नेपालको राज्य संयन्त्र नै चीन विरुद्ध प्रयोग भइरहेको छ भन्ने कुरो जो आएको छ र धेरै कुराहरू चाहिँ स्पष्ट भाषामा चीनले भनेको छ, त्यो मध्येको एउटा चार लाइन मात्र म तपाईँलाई सुनाउँछु। उसले के भनेर भनेको छ भने, चीनको धैर्य समाप्त भइसकेको छ, मित्रता रोजेर सम्मानका साथ बाँच वा छलकपट रोजेर इतिहासले तोकेको परिणाम भोग, तेस्रो विकल्प छैन भनेर जुन चीनले भनेको छ, चीन यस्तो कठोर निष्कर्षमा पुग्न किन बाध्य भयो?
यसको एउटा लामो पृष्ठभूमि छ। जस्तो यो अभिव्यक्ति त एउटा उत्कर्ष मात्रै हो भन्ने मलाई लाग्छ। जस्तो विशेष गरी 2047 सालपछि यहाँको राज्य प्रणाली पुरै चीन विरुद्धै केन्द्रित छ। त्यसो त 47 सालपछि नेपालले जो नवउदारवाद भन्ने एउटा बाटो अँगाल्यो र पश्चिमा, विशेष गरेर इन्डो पश्चिमा शक्तिहरूको चाहिँ रणनीति अनुसार राज्यका सबै संरचनाहरू बदल्दै, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै संरचनाहरू बदल्दै बदल्दै गएको थियो। चीनको अनुकूल केही पनि थिएन। र त्यो मात्रै होइन, पछिल्लो काल हेर्ने हो भने यहाँ कस्तो भयो भन्छ भने दुईटा प्रवृत्ति देखिए। एउटा चाहिँ चीनका विरुद्धमा एकदमै झुट्टा प्रचार गर्ने, त्यो एकदम इन्डियन र अमेरिकन प्रायोजित प्रचार गर्ने, जस्तो कहिले चाहिँ अब यो जिल्लामा एउटा गाउँ खाइदियो भन्ने, कहिले चाहिँ के भन्ने, कहिले चाहिँ चीनसँग ऋण लिने भनेको चाहिँ पासोमा पर्ने हो, चीनले पासोमा हाल्नुको निम्ति ऋण दिन्छ भन्ने आदि इत्यादि धेरै कुराहरू गरे। अब अर्को कोणबाट के देखियो भन्छ भने यो दलहरूको अब हामी तटस्थ छौँ, स्वतन्त्र छौँ भन्ने देखाउन कागजी सम्झौता भकाभक गरिदिने, तर कानुनी केही पनि नगर्ने। जस्तो ओली पहिलोपटक जो चीन जाँदाखेरि गरेका थिए, तीदेखि लिएर चिनिया राष्ट्रपति आउँदाखेरि भएका सम्झौताहरू समेत यिनले चाहिँ तपाईँको कानुनी गर्न दिएनन् अथवा चाहिँ रोके। हुँदाहुँदा यो अभिव्यक्तिको कारण के हो भन्छ भने जस्तो यति बेला विश्वको भूराजनीति हेर्नुपर्छ, अमेरिकाले चीन घेर्ने, चीनलाई नै निशाना बनाउने भनेर युक्रेनबाट हात झिकिरहेछ, हात झिक्ने कोसिस गरिरहेछ र उनीहरूले स्पष्ट रूपमा घोषणा पनि गरिसकेका छन्। पोहोर चाहिँ ट्रम्पले ताइवानसँग अमेरिकाको युद्ध भयो भने, ताइवानमा चीनसँग अमेरिकाको युद्ध भयो भने अमेरिकालाई साथ दिने कि नदिने भनेर जापान र अस्ट्रेलिया पनि पोहोर सोधे, होइन, त्यो प्रश्न पनि सोधे। अब यसको सन्दर्भमा यो चाहिँ भदौमा जुन घटना घट्यो, यो त यिनको लामो तयारी थियो र यो घटना बडो नाङ्गो रूपमा चाहिँ तपाईँको सतहमा आयो।
हजुर हजुर,
सायद उनले लाग्यो हाम्रो तयारी पुरा भयो, चीनको विरुद्धमा एउटा माहौल बनिएको छ, जस्तो राजनीतिक दल अथवा त्योभन्दा बाहिरका एनजिओहरू सबै चीनका विरुद्धमा एउटा माहौल बनिएको छ भन्ने लाग्यो। भदौको घटनापछि दलाई लामाको ग्याङ र यहाँको बारबरा फाउन्डेसन बडो नाङ्गो र विभत्स रूपमा चाहिँ तपाईँको सामुन्नेमा आयो, त्यसलाई समर्थन गरेर। र दलाई लामाले त इतिहासमै पहिलोपटक, आफ्नो जीवनको इतिहासमै पहिलोपटक कुनै सरकारलाई समर्थन गरे र उनको सभामुखले त योभन्दा अगाडि बाँकी रहेका हाम्रा कामहरू अब पुरा हुन्छन् भन्नेमा हामी पूर्ण रूपमा आशावादी छौँ भनेर सुशीला कार्कीप्रति त्यति विश्वास दिएर समर्थन गरे। सभामुख बोले, प्रधानमन्त्री बोले, दलाई लामा बोले, होइन। त्यो यहाँको बारबारा फाउन्डेसनले त्यो जो आगजनी सिंहदरबार सर्वोच्च अदालत जलाएको घटनालाई, त्यत्रो हतियारको लुटपिट भएको घटनालाई साहसिक कदम भनेर स्वागत गरेर वक्तव्य निकाल्यो बारबारा फाउन्डेसनले। यो यसले एउटा काफी सन्देश दिइसकेको थियो। र त्यो हुँदाहुँदै यो बिचमा अहिले के भयो भन्छ भने तिब्बतीहरूलाई नागरिकता दिनेदेखि लिएर सबै काम यिनले गरिरहेको थिए। 50,000 तिब्बतीहरूलाई काठमाडौँमा सेटल गर्ने, आवास गृह बनाउने भनेर ओलीकै पालामा अमेरिकनहरूले निर्देशन दिएको हो। उही बेलादेखि त्यो पहल सुरु भएको थियो। हुँदाहुँदा कहाँ आयो भन्छ भने अहिले एउटा बुद्धिस्टको दलाई लामाको एउटा शिष्य जो चाहिँ काठमाडौँ आए, त्यो घटना लिएर विस्फोट भयो।
हजुर हजुर
अब घटना के भयो भन्छ भने सरकारी स्तरबाट स्वागत गरियो। यद्यपि सरकारको मान्छे गएन तर प्रहरी गयो, सुरक्षाको बहानामा प्रहरी गयो, होइन, जबकि अहिलेसम्म यस्ता मान्छेहरूलाई रोकिएको थियो। यसले अब के झस्कायो त भन्छ भने दलाई लामाहरूले सुशीलाको सरकारलाई जसरी खुला रूपमा समर्थन गरिरहेको थिए नि, त्यो घटनासँग यो भ्रमण चाहिँ सिधा जोडियो र चीनका विरुद्धमा अब खुलेआम गतिविधि हुन जब सुरु गर्यो त्यसपछि यिनीहरू बोलेका हुन्। यद्यपि सरकारी स्तरबाट यो बोली आएको छैन, यो कुनै व्यक्तिको नाममा आएको छ, तर सरकारले खण्डन नगरेको हुनाले यो हो भन्ने बुझिन्छ, प्रश्न बुझिन्छ। नत्र यत्रो सनसनी मचाएको मुद्दामा चिनियाहरूले यस्ता समाचार आयो भने बार बार खण्डन गरेका छन्, पहिले नभएका चिजहरूमा खण्डन गरेका छन् सानातिना कुराहरूमा, तर यसप्रति यिनीहरू बोलेनन् र मैले पाएको जानकारी पनि हो यो कुनै चाहिँ माथिल्लो स्तरकै अधिकारी हुन् र उनको नामबाट अब यो कुरो बाहिर ल्याइयो।
हजुर हजुर
त यसको मैले के देख्छु भन्छ भने मैले बाहिर पनि बोलेँ, जस्तो दुईवटा घटना, हामीले यसलाई दुईवटा घटनासँगै हेर्नुपर्छ, यो कति संवेदनशील। एउटा एमसिसी, जस्तो एमसिसीमा तपाईँ अमेरिकनहरूको रणनीति के हो भन्छ भने एमसिसी जो सम्झौता गराए त्यसमा चाहिँ भूगोलको किटानी चाहिँ पूर्वाञ्चलदेखि मध्य पश्चिमाञ्चल भनेको छ, गण्डकीसम्म छ, त्यो एरियामा चाहिँ अमेरिकाको कानुन लाग्ने भनेको छ, नेपालको कानुनले काम नगर्ने भनेको छ।
हजुर हजुर
र त्यो एरियाभित्र अमेरिकाको रोजगारी र अमेरिकाको चाहिँ उत्पादनको कुरा गरिएको छ, त्यसको व्याख्या चाहिँ गरिएको छैन। अब व्याख्या गर्ने अधिकार त्यसलाई मात्रै छ, अरूले सक्दैन व्याख्या गर्न। त्यस कारणले उसले के उत्पादन गर्ने हो, के रोजगारी दिने हो, होइन, यिनी सबै अनिश्चित छन्। माने मैले भनेको जुन भूगोल पूर्वाञ्चलदेखि मध्य पश्चिमाञ्चल भनेको छ, यो विशाल इलाकामा अमेरिकन कानुन लागू गरेर कसैलाई फिटिकै छिर्नै नदिने उसको रणनीति छ। जस्तो चीनसँग भएका सम्झौता कार्यान्वयन नहुने कारण त्यही हो, होइन, चीनलाई बढी विस्तार त हुन दिनु भएन नि, यो सारा भूगोललाई उसले सेक्रेट बनाउनु खोजिरहेछ, गोप्य राख्न खोजिरहेछ। र त्यही कारणले रुसले प्रस्तावित गरेका 13-14वटा तिनी विकास साझेदारीका प्रस्ताव पनि स्थगित के अरे चाहिँ घर्रामा राखिएका छन्, ती छलफलै भएका छैनन्, 2.75 वर्ष भयो। किन भन्छ भने अब एमसिसीको चाहिँ डिजाइन एउटा छ, रणनीति एउटा छ, अनि त्यसपछि अब चीनलाई पनि सम्झौता कार्यान्वयन गर्न दिने, रुसका पनि अगाडि बढाउने हो भने यही भूगोलभित्र जो उसले कितान गरेको छ यहीभित्र सबैको चलखेल हुने भयो भने अमेरिकाको एमसीको के काम, होइन, त्यो प्रोजेक्ट कामै लागेन, उसले यहाँ ब्लक गराइरहेछ। र त्यसपछि अहिले जो भदौको घटना भयो नि, भदौको घटना भयो, त्यहाँ टिओबी भन्ने दलाई लामाको एउटा ग्याङ आगजनी तोडफोड हत्या हिंसामा उत्रियो, केही मान्छे पक्राउ पनि परे। अब यो सम्बन्ध सबै स्पष्ट भइसकेको थियो। त्यसपछि उनीहरूले एउटा यो वक्तव्यको महत्त्व मैले कहाँ देख्छु भन्छ भने उनीहरूले 2023मा एउटा कानुन बनाएका छन्,
हजुर हजुर
जुन महिनामा जुन 15 गते एउटा कानुन पारित गरेका छन्। त्यो कानुनले के भन्छ भन्छ भने चीनको सम्प्रभुता र क्षेत्रीय अखण्डताका विरुद्धमा अर्को कुनै देशमा कुनै गतिविधि भयो भने चीनले सिधै सैन्य अपरेसन गर्न सक्ने कानुन उनले बनाइसकेका छन् र त्यो कानुन ताइवान र चाहिँ नेपाल लक्षित छ। त्यो प्रष्ट रूपमा बुझ्न सकिने कुरा त्यही हो। त्यस कारणले उनीहरू लगभग लगभग चाहिँ अब अगाडि बढेको खण्डमा उनीहरू चीन विरोधी जो तत्त्वहरू यहाँ चाहिँ खुल्याम गतिविधि अगाडि बढाउँछन् नि, उनीहरूमाथि चाहिँ तपाईँको हमला गर्ने उद्देश्यले नै यो वक्तव्य आएको मैले देख्छु र चिनिया सेना प्रवेश गर्छ, यसमा कुनै पनि शङ्का छैन। अब त्यसकारणले यसलाई यो घटनापछि जस्तो यहाँ हाहाकार भएको छ र अर्को एउटा म तपाईँलाई बनाइदिउँ, जस्तो अहिले सुशीला कार्कीसँग चीनको सम्पर्क पुरै कटेको छ, अहिले औपचारिक सम्पर्क छैन।
हजुर हजुर
उनी दुनियाँभरि चाहिँ हिँडिरहेकी छिन्, हामीलाई सम्पर्क गराइदिनु पर्यो, अन्धाधुन्द भयो, अन्यल भयो, चीनसँग सम्पर्कको सबै माध्यम कट्यो टुट्यो होइन। जस्तो राजदूत पनि नभएको अवस्था भएपछि त माध्यम त कट्यो, अर्को माध्यम उनले दिएका छैनन्। र उनले हारगुहार यतिसम्म कि केपी ओली कहाँ पनि उनले मान्छे पठाइन्, केही उपाय छ भने हाम्रो सम्पर्क गराइदिनु पर्यो भने मान्छे उनले पठाइन्। यो अवस्थाबाट गुज्रिरहेको हुनाले अब चीन चाहिँ आफ्नो क्षेत्र जोडेको आक्रामक त हुने नै भयो।
हजुर हजुर
त्यसमा पनि अमेरिका विरुद्ध चीन चाहिँ विश्वभरि आक्रामक छ। जस्तो अहिले इरानमा पनि जो समाचार आइरहेछ उसको सेटेलाइटले अरब जगतमा भएका 40,000 अमेरिकन सेनाहरू कहाँ कहाँ बस्छन्, कुन कुन ठाउँमा, कुन कुन देशमा, सबै तस्बिर इरानलाई उपलब्ध गराइदिएको छ अहिले हमलाको निम्ति। र समुद्रमा पनि अमेरिकन चाहिँ हतियार र जहाजहरू कहाँ कहाँ छन् सबै सेटेलाइट इमेज उसले चाहिँ इरानको हातमा दिइदिएको छ। र अमेरिका अहिले डराइराखेको कारण त्यो हो होइन, कुनै पनि चिज आँखाभन्दा बाहिर छैन इरानको। त्यस कारणले यो एउटा नेपाल संवेदनशील पनि भयो। अर्को मेरो एउटा बुझाइमा के हो भन्छ भने यसरी बिथुलिएको गिजोलिएको जुन देश हो नि त्यो एउटा कुनै निचोड त जानुपर्छ।
हजुर हजुर
मलाई लाग्छ त्यसको चाहिँ कुनै चाहिँ संवैधानिक कानुनी कूटनीतिक निष्कर्ष कुनै समाधान छ मलाई त्यस्तो लाग्दैन। किन जगैबाट भत्किसकेको छ सबै, राज्य नै छैन, राज्य कोल्याप्सै भइसकेको छ, प्रणालीको रूपमा राज्य कोल्याप्सै भइसकेको छ, केहीले पनि काम गर्दैन। यो अवस्थामा मुठभेडभन्दा यसको समाधानको अर्को बाटो मैले चाहिँ अब देख्दिनँ, यसलाई टार्न सकिन्छ मलाई त्यस्तो लाग्दैन। एउटा त अमेरिकन रणनीति, दोस्रो चाहिँ त्यसलाई समाधान गर्ने कुनै पनि आधार र धरातल नेपालमा अब बाँकी रहेन।
हजुर हजुर।
पुरै गुन्डा अराजक गुन्डाहरूको चाहिँ कब्जामा चाहिँ तपाईँको देश गयो। त्यसकारणले ढिलो चाँडो अन्तर्राष्ट्रिय शक्तिहरूको टकराउ नेपालमा सुरु हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै चिनियाको जुन कठोर सन्देश आएको छ नि, चिनियाँ सेना चाहिँ नेपाल प्रवेश गर्छ अब भनेर तपाईँले जो भन्नुभयो, चिनियाको कारबाही जस्तै नेपाल जस्तो राष्ट्रमा युक्रेनको जस्तै हुने खालको सम्भावना त अलिक कम देखिन्छ घटनाक्रम इतिहास सबै कुरोलाई हेर्दा। उनीहरूको कारबाही चाहिँ कुन तरिकाको हुन सक्ला? व्यक्ति हत्यामा जाला अथवा कस्तो होला होला?
होइन, जस्तो एउटा उदाहरण युक्रेन मोडेल त यहाँ हुँदैन, त्यो सब सम्भव मैले देख्दिनँ।
हजुर
तर जस्तो उनीहरूले बर्मामा यो गरेका छन्, बर्मामा के गरेका छन् भन्छ भने तपाईँको त्यहाँ चीन विरुद्ध एउटा ठुलो माफिया तस्करहरूको एउटा परिवार थियो, ठुलो ग्याङ थियो र चीन विरुद्ध ठ्याक्कै अमेरिकनहरूले प्रयोग गरेको बर्मै हल्लाएर बसेको एउटा ग्याङ थियो र त्यहीभित्रबाट काउन्टर तपाईँको फोर्सहरू बनाएर, त्यही बर्मैभित्र काउन्टर फोर्सहरू बनाएर अर्को तब्कालाई समातिकन उनले चाहिँ त्यो परिवारै पुरै स्वाहा नै पारिदिए, त्यसको बिउै मासिदिए, बर्माबाट त्यसको उन्मूलनै गरिदिए। त्यसपछि चाहिँ चीन विरुद्ध जो अमेरिकाको उक्साहटमा गतिविधि गर्ने मुख्य शक्ति चाहिँ त्यहाँबाट सिद्धो हरायो। र यस्तै घटना फाटफुट्ट चाहिँ अन्यत्र पनि उनीहरू गर्छन्। अब नेपालमा अलिकति मैले फरक के देख्छु भन्छ भने जस्तो बर्मा जस्तो ठ्याक्कै नहुन पनि सक्छ, युक्रेनको मोडेल पनि नहुन सक्छ। र मैले त्यो कानुनको आधार चिनिया सेना पस्न सक्ने मैले अनुमान त्यो कानुनको आधारमा गरेको हुँ। यदि त्यो पस्ने चाहिँ तपाईँको सोच रणनीति हुन्थेन भने कानुन किन बनाए? जस्तो बाहिरका देशहरूमा कुनै यस्तो घटना घट्यो भने चीनले सैन्य अपरेसन गर्न सक्ने भने कानुन भनेपछि त त्यो पस्नको निम्ति बनायो, न त त्यो प्रोपोगन्डाको निम्ति मात्रै त मान्छेले बनाउँदैन। त उनीहरू हिमाली जिल्लाहरूमा पस्न सक्छन् जहाँ चाहिँ दलाई लामाको गतिविधि केन्द्रित छ, जहाँ चाहिँ तपाईँको अमेरिकनहरू बढी केन्द्रित छन्, त्यो ठाउँमा उनीहरू अपरेसन गर्न सक्छन्।
हजुर हजुर।
किन भन्छ भने उनको जमिनमाथि चाहिँ आक्रमण हुन थाल्यो अथवा चाहिँ चीन विरोधी तत्त्वहरू चीनको नजिकै आए भनेर जस्तो गर्यो नि त एउटा, जस्तो युक्रेनमाथि रुसले अपरेसन गर्ने कारण के हो? रुसभित्र हमला त भएको थिएन नि, त्यो त युक्रेनमै अब नेटोको शक्ति पसिसक्यो भने त रुसको बोर्डरसम्म आयो होइन, रुसले त्यही भएर अपरेसन गरेको हो। त्यही कारणले ठ्याक्कै त्यही मुद्दा चाहिँ यहाँ उठ्न सक्ने सम्भावना मैले देख्छु। त्यस कारणले तर चाहिँ कुनै त्यस्तो खालको दुर्घटना नभइकन अब यो टर्नी मैले किन देख्दैन भन्छ भने यो राज्य प्रणालीभित्र जति पनि निकाय छन्, सेना, पुलिस, कर्मचारी, न्यायाधीश अब अथवा चाहिँ अरू विभिन्न तबकामा यो विदेशीहरूले नकिनेको यहाँ मान्छे नै बाँकी रहेन। समस्या यो देखियो नेपालमा मान्छे नै बाँकी रहेन। त्यस कारणले उनीहरू देशको पक्षमा काम गर्ने अवस्थामा पनि छैनन्। जस्तो यही सिंहदरबारको घटना देख्यो नि, मलाई त लाग्छ सारभूत रूपमा र तपाईँको त्यो अर्थपूर्ण रूपमा सेना पनि कोल्याप्स भइसकेको छ, सेना पनि छैन। सिंहदरबारै बचाउँदैन भने सेना कहाँ छ भन्ने, होइन? अब तपाईँ हामी जस्ता मान्छेलाई बन्दुक तेर्स्याउनुको लागि सेना त होला, यहाँ देशको निम्ति त सेना त रहेन नि।
हजुर हजुर।
आफ्नै आँखा अगाडि सिंहदरबार त्यसरी आवारा ट्यापे गुन्डाहरूले त्यसरी चाहिँ दलाई लामाका मान्छेले सिंहदरबार जलाउँदाखेरि मानवीय क्षतिको पाखण्ड देखाएर त्यो हेरेर जब बस्छ भने सेना चाहिँ नेपालमा समाप्त भइसकेको छ। त यो के हो त भन्दाखेरि राज्य चाहिँ ढलिसकेको छ, यसको अर्थ हो। सेना नै काम नलाग्ने भइसकेको छ भनेपछि राज्य ढलिसकेको छ। त्यस कारणले गर्दाखेरि यो कतैबाट सम्हालिने मैले स्थिति देख्दिनँ। अब यो सामान्य मान्छेले यो सबै भताभुङ्ग भएर सबै गरिलामको रूपमा ढल्यो भने देख्ने कुरा हो, होइन? तर जसले भित्रबाट जस्तो यिनी राज्यका संरचनाहरू, राज्यका सिद्धान्तहरू, संविधानहरू, कानुनहरू अथवा चाहिँ यहाँ जति संरचना छन्, अब त्यसमा रहेका व्यक्तिहरू, यो सबैलाई भित्रबाट निहाल्ने हो भने तपाईँको यहाँ केही पनि छैन बाँकी। यो डरै डरले जस्तो आध्यात्मिक मान्छेले भन्छन् दैवी शक्तिले बचाओ भन्छन्, होइन? अब म भू राजनीतिमा अलिकति चासो राख्ने भावनाले अन्तर्राष्ट्रिय सन्तुलनले बचाइरहेछ भन्छु मैले।
हजुर हजुर।
अन्तर्राष्ट्रिय जस्तो कसैले पनि निर्णायक ढङ्गले हात हाल्न सक्ने स्थिति छैन। जस्तो इरानमा देखिरहेको छु नि, अमेरिका तौली तौली नजिक गए जस्तो गर्छ, फेरि भाग्छ। उसका 3 पटक जहाज भागिसके, इरानको नजिक जान्छ फेरि भाग्छ, होइन? हमला गर्न पनि खोजिरहेछ, अनि चाहिँ त्यसको नतिजाबाट डर पनि मान्छ, हात हाल्न पनि सक्दैन, होइन? जो मुसा बिरालो खेल चलिरहेछ त्यस्तै चाहिँ सन्तुलनले नेपाल जोगिएको छ, बाँकी यहाँको कुनै चिजले नेपाल जोगाएको छ भन्ने कुरा बिल्कुल चाहिँ तपाईँको भ्रम हो। यसको मतलब हो केही न केही दुर्घटना हुन्छ।
जस्तै सेनाको सन्दर्भ तपाईँले उठान गर्नुभयो नि, सेनालाई पनि चाइनाले चाहिँ गम्भीर आरोप नै लगाएको छ र चीन विरुद्ध नै सेना पनि प्रयोग भएको छ भन्ने खालको जुन त्यहाँ शब्द उठान भएको छ, यो विषयलाई चाहिँ सेनाले कहीँ न कहीँ गम्भीर रूपमा लिएको अथवा नेपालको अबको अन्तिम अवस्था भनेको त सुरक्षा नै हो, सुरक्षाले त्यो जोखिमलाई टार्न सकेन भने त यहाँ अप्ठ्यारो हुन्छ। यो अहिलेको परिस्थितिलाई चाहिँ भित्री रूपमा सेनाले गम्भीरताका साथ लिएको छैन, त्यसको अर्थ?
होइन, लिएर पनि यसले चाहिँ खै केही स्टेप चाल्छ मलाई त त्यसो लाग्दैन। म यो सबै देशको हालत हेर्दा, देशको हालत किन हामीले त सेनालाई देशको परिस्थिति, देशको चाहिँ तपाईँको हालत, यसको भूमिका हेरिकन भन्ने हो, होइन? त्यो वर्दी लगाएर हतियार चाहिँ हातमा लिएर लाटाकाटा मान्छेलाई चाहिँ तर्साएर सेना छ सेना छ मात्रै गरेर त पनि सेना कहाँ छ त? सेना चाहिँ तपाईँको के अरे लिम्पियाधुरामा छ कि? सेना चाहिँ तपाईँको सुस्ता मैसुरमा छ कि? अथवा सेना चाहिँ कहाँ छ? कालापानीमा छ कि? होइन? सेना चाहिँ तपाईँको सिंहदरबार जल्दा छ कि? सेना त कहीँ पनि छैन नि।
हजुर हजुर।
सेना कहाँ देखिन्छ भन्दाखेरि माओवादी कालमा जनतै मार्न सेना देखियो, होइन? अब चुनावको निम्ति चाहिँ बाहिर आइरहेछ, अब यही मार्ने होला, यताउति के हो भने यही मार्ने होला, सेना त अन्तत देखिँदैन। त्यसकारणले अब यस्तो अवस्थामा सेना किन छ भन्छ भने यसको नेतृत्व तह सबै सिद्धिसकेको छ। यो सब भ्रम मात्रै हो। जस्तो त्यहाँ जो आरोप छ नि, त्यो आरोप पनि त्यहाँ लागेको छ र मैले सुनेको, मैले सेनाकै मान्छेहरूबाट मैले सुनेको हुँ, यो चाहिँ 2-3 वर्ष अगाडिको कुरा हो।
हजुर हजुर।
त्यहाँ चाहिँ त्यो चाहिँ तालिम दिँदा अथवा चाहिँ कुरा सिकाउँदा केही भन्दा चीनप्रति एकदमै घृणा गर्न सिकाइन्छ सेनाभित्र। अहिले पनि त्यहाँ पनि अहिले पनि जारी छ भनेको छ, त्यो लेखमा पनि अहिले पनि जारी छ भनेको छ। मैले पनि सुनेको 3 वर्ष अगाडि। माने चिनियाहरू भनेपछि घृणा गर्न सिकाउने त्यो स्कुलिङ अहिले पनि छ हो, त्यो सिलेबसमा नहोला, तर उनीहरू कुराकानी छलफल ट्रेनिङ यताउति भन्दाखेरि चीन भनेपछि मान्छे चाहिँ नाक चिउर्याओस्, त्यहाँ जागिर खाने मान्छेले नाक चिउर्याओस्, त्यस्तो खालको अभ्यास प्र्याक्टिस अहिले पनि गरिन्छ, त्यो सत्य हो। र त्यो लेखमा एउटा कोर्सको कुरो उठाएको छ, अमेरिकाले पढाउने एउटा कोर्सको कुरो उठाउँछ, होइन, जो चाहिँ ठ्याक्कै चीन विरुद्ध चाहिँ एउटा स्कुलिङको निम्ति बनाइएको संस्था हो त्यो।
हजुर हजुर।
त अहिले पनि त्यो संस्थाभित्र नेपाली सेनाको चाहिँ मान्छेले पढिरहेछ, तालिम लिइरहेछ। भनेपछि यो लुकेको कुरो होइन, मलाई लाग्छ यो लुकेको कुरो पनि होइन, यो लुकाउनु पर्ने कुरा पनि होइन। अब हामी देशको निम्ति बोल्ने हो। यसको मतलब के हो, संस्था सबै चाहिँ अमेरिकाको पक्षमा काम गरिरहेछ, त्यो निष्कर्ष चाहिँ निकाल्नु हुँदैन। संस्था भने त त्यहाँ धेरै मान्छे छन्, हजारौँ मान्छेहरू छन्, तर नेतृत्व जो हो त्यो नेतृत्वले जे भूमिका खेलेको छ त्यो लेखमा एकदमै सठिक कुरो आएको छ। त्यसलाई चाहिँ अतिरञ्जित भनेर बुझ्नुपर्ने आवश्यकता मैले चाहिँ देख्दिनँ।
चीनले यो लेखमा चाहिँ नेपाल सरकारलाई विशेष गरी एक हप्ताभित्र जवाफ पनि दिनुपर्छ र चीनसँग माफी माग्नुपर्छ भनेर जे भनेको छ, सरकार अहिलेसम्म मौन नै छ। सरकारको तर्फबाट त्यस्तो कुनै कदम हुन सक्छ यो सन्दर्भमा के देख्नुहुन्छ तपाईँ?
होइन, कदम जस्तो एक हप्ता भनेको छ, यही नै अलिकति मलाई अनौठो लागेको के हो भन्छ भने, जस्तो मैले पहिले पनि उठाएको थिएँ, एक हप्ताभित्र यहाँ केही पनि गरेन भने अनि चिनले गर्छ के त, प्रतिक्रिया के हुन्छ? यद्यपि यो अनौपचारिक लेख हो, यो कुनै व्यक्तिको नामबाट आएको छ, त्यस कारणले यही लेखको आधारमा एक हप्ताको लगत्तै चिनले कुनै कारवाही गरिहाल्छ भन्न त सकिन्न, तर सन्देश त दियो होइन।
हजुर हजुर
एक हप्ताको चाहिँ तपाईँको अल्टिमेटम दियो, एक हप्ता नहोला दुई हप्ता होला, त्यो आफ्नो ठाउँमा छ, तर यसको असर यहाँ देखिन्छ, त्यसमा म विश्वस्त छु। यसको असर चाहिँ देखिन्छ। एक हप्ता त गयो नि, हिजो एक हप्ता भयो, आज चाहिँ 8 दिन भयो त्यो लेख आएको, यसको कुनै असर चाहिँ तपाईँको देखिन्छ।
हजुर हजुर।
र अब यसको असर कसरी देखिन्छ मलाई लाग्छ भन्छ भने, जस्तो अहिले चिनियाहरूलाई बढी खलेको हुनुपर्छ सायद जस्तो लाग्छ है मलाई। चिनको राष्ट्रपति अथवा चिन भनेको अमेरिकालाई चाहिँ तपाईँको ह्यान्डल गरेर बसेको देश हो होइन। जस्तो चाहिँ यही कर युद्धमा अथवा अरू मामिलामा ट्रम्प जसरी सी जिनपिङसँग झुकिरहेछन् अथवा उनीसँग जति उदार देखिए करकै मामिलामा, त्यति उदारता उनले युरोपियन युनियन र बेलायतप्रति पनि देखाएनन्। त्यही आफ्ना कठपुतली हुन् दक्षिण कोरिया र जापान त्यत्रो कर लगाइदिए होइन, तर चीनसँगको लडाइँमा त सर्लक्क झारेर 15 ल्याए होइन, सारा चिज गरे। माने त्यो देशको राष्ट्रपति आएको बेला उसकै उपस्थितिमा भएको सम्झौता छ 2019 को, जब चिनिया राष्ट्रपति आए, त्यो पनि यिनले जब कार्यान्वयन गरेन भने चिनियाले के महसुस गरे हुनुपर्छ भन्छ भने, सम्भवतः माने त्यसको असर के हुन्छ, त्यसको नतिजा के निस्कन्छ, राष्ट्रपति आफै भ्रमणमा गएर हस्ताक्षर गरेका सम्झौता पनि कार्यान्वयन नहुनुको परिणाम के हुन्छ भन्ने कुरा पनि नबुझ्ने, त्यो स्तर पनि नभएका होइन, यिनी चाहिँ जानवरहरूको झुन्ड रहेछ भने उनलाई महसुस भएको होला होइन। मलाई यिनलाई त्यो पनि फिलिङ हुँदैन क्या, मैले बुझेको त्यो हो। एउटा कूटनीतिक चाहिँ तपाईँको मर्यादा इज्जतको कुरो त आफ्नो ठाउँमा छ, त्यसमा पनि चीन त विश्वको अहिले सबभन्दा ठुला तिनवटा महाशक्ति भने देश जो भनिन्छन् तीमध्ये एउटा महाशक्ति हो होइन। त्यो देशको राष्ट्रपति आएर गरेका सम्झौता पनि कार्यान्वयन नगर्ने भनेपछि माने दलालहरूको, यहाँका दलालहरूको स्तर यति तल यति तल यति तल गयो नि कि त्यसले त्यो बुझ्दै बुझ्दैन, स्थिति समस्या यहाँ आयो
भाषा नबुझ्ने अथवा
होइन, त्यो बुझ्दैन। चिनिया राष्ट्रपतिसँग गरे सम्झौता के हो भन्ने नै बुझ्दैन। दलाल पनि चाहिँ एउटा स्तरको त हुन्छ नि त, जस्तो दलाल पनि छन् अरू, ऊ जस्तो मोदी पश्चिमैको दलाल हुन् इन्डियनहरू होइन, तर चाहिँ कूटनीतिक सम्बन्ध त्यो व्यवहार त देख्छौँ नि त हामीले होइन।
हजुर हजुर।
चीनसँग कति आत्मीयता छ, मलाई लाग्छ नेपालकै शासकभन्दा पुरानो दुश्मनी र त्योभन्दा गहिरो दुश्मनी त्यही मोदीकै छ, इन्डियनहरूको छ। तैपनि उनको सम्बन्धको स्तर एउटा स्तर बाहिर देखिने स्तर त मेन्टेन गर्छ नि उनीहरूले, गरिरहेछ नि। यिनीहरूको त त्यो पनि भएन होइन। त्यो चाहिँ त्यो सही गरेको कागज, त्यो दिसा पिसाब पुस्ने टालो हो कि कागजको टुक्रा हो कि के हो, यिनलाई त्यो पनि थाहा छैन, मतलब पनि छैन। भने यस्ता मान्छेलाई तपाईँको जवाब दिने भनेको भाषा त्यति हो मैले बुझेको कि यहाँको गँवारले योभन्दा चाहिँ माथिल्लो र शिष्ट भाषा बुझ्दै बुझ्दैन, क्या समस्या छ नेपालमा
चीनले चाहिँ केही समय अगाडि एक खालको स्तर छ, कूटनीतिक भाषा यहाँका चाहिने शासकहरूले बुझ्छन् भन्ने भ्रम थियो।
होइन। त्यो भ्रम नै भनौँ, मैले भ्रम नै भन्छु। जस्तो यहाँका मान्छेहरू पनि केही कुरा बुझ्ने अलिकति इज्जत भएका केही होलान् भने हुन्छ नि त, विरोधी नै भए पनि त हुन्छ नि त। यहाँको मान्छे कस्तो हुन्छ भने इज्जत छैन, त्यस कारणले बेइज्जतीको डरै छैन यहाँका मान्छेलाई। त्यो त अलिकति इज्जत बचेको मान्छेलाई पो बेइज्जतीको डर हुन्छ, अब इज्जतै नभए मान्छेलाई बेइज्जतीको के डर होइन। अनि चाहिँ तपाईँको बिल्कुल त्यो दासत्वले चाहिँ समाप्त भइसकेका मान्छेलाई अनि त्यो कूटनीति, स्वाभिमान, सार्वभौमिकता एउटा औपचारिकता त हुन्छ नि, त्यो पनि यहाँको मान्छेमा भएन। सायद मलाई लाग्छ त्यो स्तरमा चीन ओर्लिनु पर्ने त्यो बाध्यता हो। अरू कुनै कोणबाट पनि यिनलाई बुझाउन सक्नुहुन्न तपाईँ, कुनै पनि भाषा राखेर यहाँका मान्छेलाई तपाईँ कुरो बुझाउन सक्नुहुन्न, त्यो स्तरै छैन यहाँका मान्छेहरूको। त्यस कारणले उयो भन्छ नि, परिस्थिति चाहिँ जस्तो जस्तो मान्छे जस्तो हुन्छ त्यही ढङ्गले व्यवहार गर्नुपर्ने एउटा बाध्यता हुन्छ नि मान्छेलाई, त्यही स्तरमा आएका हुन्। होइन भने त सायद मैले चीनकै इतिहासमा भन्छु आक्रामक भाषा त माओको पालामा पनि आउँथ्यो होइन, तर अलिकति राजनीतिक आक्रमण हुन्थ्यो।
होइन, अलिकति वैचारिक आक्रमण हुन्थ्यो। तर अहिले जे भएको छ नि, यो सिधै आरोप छ, सिधा सिधा आरोप छ। र अब यो आक्रोशको अर्को एउटा मैले कोण के देख्छु भन्छ भने, जस्तो नेपालको भलाइको निम्ति, नेपालको उन्नति विकास समृद्धिको निम्ति यदि संसारका कुनै देशले केही लगानी गरेका छन् भने त्यो चीन र रुस मात्रै हो। तपाईँ इतिहास हेर्नुहोस्, जुन उद्योग धन्दा उनले बनाएर नेपाललाई झनै आत्मनिर्भरको ठाउँमा पुर्याएका थिए पञ्चायतकालमा, तिनी सबै उद्योग यिनले बेचाइदिए, इन्डियन र पश्चिमाहरूले सबै बेचाइदिए निजीकरणको नाममा। किन त्यो भूराजनीतिक घटना थियो त्यो। जस्तो अहिले हामी देख्छौँ नि, अहिलेको पुस्तालाई चीन र रुसले के के चाहिँ योगदान दिएको थियो त्यो त थाहा छैन। एउटा त्यो स्मरण मेटाउने रणनीति थियो, चीन र रुसको भूमिका यहाँबाट मेटाइदिने र पछिल्लो पुस्ताले यसबारे केही जानकारी नपाओस् एउटा। दोस्रो, तिनी संरचना रह्यो भने त्यो सम्बन्ध पनि जीवन्त हुन्छ, त्यो सम्बन्ध पनि कटाइदिने। दोस्रो, नेपाललाई कङ्गाल बनाइदिने, अर्थतन्त्रै स्वाहा बनाइदिएपछि नेपाल गरिब भयो, त्यसकै नतिजा 1 करोड मान्छे आज विदेश देख्नुहुन्छ। त यो सबै नेपाललाई आजको ठाउँमा ल्याउन गरिएका घटना थिए नि जम्मै। तर एउटा अचम्मको जस्तो अहिलेको पुस्ताले अथवा नेपाली हिजोकै पुस्ताले बुझ्नुपर्ने कुरा के हो भन्छ भने, चीन र रुसले राष्ट्रिय उद्योग धन्दा जो निःशुल्क बनाइदिएका थिए त्यो दुईटा देशबाहेक अर्को कुनै तेस्रो देश जसको यिनीहरू दलाली गर्छन्, इन्डियनहरू भनौँ अथवा अमेरिकन युरोपियन, कुनै पनि देशले नेपालको भलाइको निम्ति एउटा उद्योग खोलिएको छैन। उनी लुट्न मात्रै आए, उनी लुट्न आए। जस्तो इन्डियाको आँखा लुट्ने कुरामा मात्रै छ, जमिन लुट्ने, पानी लुट्ने, होइन, माइक्रो म्यानेजमेन्ट गर्ने। अब त्यसपछि अमेरिकन र युरोपियनका एनजिओले के गरे त? यी समाज कस्तो देख्यौँ हामी, कस्तो समाज थियो, कस्ता मान्छे थिए नेपालका, होइन? आज चाहिँ घर पनि छैन, सबै सिद्धियो, लोग्ने स्वास्नी नै छैनन्, समाजै छैन, साम्प्रदायिकता, होइन, सामाजिक सम्बन्ध खलबल्याइदिए, माने चारैतिर विध्वंस, सभ्यता, संस्कृति, परम्परा, मूल्य, मान्यता सबै स्वाहा बनाइदिने र बिल्कुल केही पनि नभएको एउटा भूगोल मात्रै रहेको, केही पनि नभएको देश बनाएर उसलाई अठ्याएर कसैका विरुद्ध प्रयोग गर्ने वा लुट्ने, त्यो बाहेक इन्डो पश्चिमा शक्तिले नेपालमा केही पनि गरेका छैन। होला यिनी दलालहरूले गरेको भन्छन्, तर त्यो गरेको जस्तो देखाएर उसले कति लाग्छ। जस्तो त्यो एमसिसी चाहिँ 55-60 अरबको कत्रो बखान गरे, मानौ नेपाल त तपाईँको स्वर्ग बनिहाल्छ, यो लागु हुने बित्तिकै स्वर्ग बन्छ भने जस्तो कुरो गरे, 50-60 अरबको कुरा। तर अब त्यस बापत त्यो देखाएर त्यो 50-60 अरबमा पनि तलब भत्ता सबै उनी आउँछन्, सबै लाग्छन्, 90% पैसा उनी खाएर लाग्छन्। अनि त्यस बापत उनले यहाँबाट कति लुट्छन्? मैले अघि नै भने नि, यत्रो भूगोललाई चाहिँ युद्ध प्रोजेक्ट रूपमा परिणत गर्न खोजिरहेछ। उनको रोजगारी भन्छ, यहाँ चाहिँ अनुदानको नाममा अमेरिकाको उत्पादनले, अमेरिकाको रोजगारीले, अमेरिकाको बिजनेसले, होइन, त्यसको निम्ति खरिद बोर्ड बनाएको छ, ब्याङ्क एकाउन्ट बनाएको छ, होइन, अनि चाहिँ तपाईँको विद्युत नियमन बोर्ड बनाएको छ, सडक बोर्ड बनाएको छ, सबै कब्जा गरिसकेको छ। कोणबाट मात्रै कति कति चाहिँ तपाईँको अरब उसले लुटी सारा सारा चाहिँ जालो हानेको छ। त्यो चीन र रुसले गरेन। र यिनीहरूले अत्यन्तै अपराधिक मानसिकताबाट जस्तो चिनिया ऋणको पासो भन्यो नि, मैले धेरै पटक भने, जस्तो नेपालको कुल तपाईँको वैदेशिक ऋण हेर्नुहोस्, जति खरब छ नि वैदेशिक ऋण, चीनले दिएको ऋण चाहिँ 10% भन्दा माथि छैन। सबै विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, इन्डिया, अमेरिका र युरोप, जापान, कोरियाका एडिबीका ऋणहरू हुन्। श्रीलङ्कामा त्यही गरे, त्यहाँ पनि 10% नागेको थिएन चिनिया ऋण। तर यिनले प्रचार के गर्ने भने चिनिया ऋणको पासोमा धेरै देशहरू कङ्गाल भए भनी प्रचार गर्ने, पुरै प्रायोजित इन्डियन र पश्चिमाजी जे लेखेर दिन्थ्यो त्यो वाचन गर्ने, अनि तिनीबाट हन्डी खाने, त्यसपछि सूचना बेच्ने, जम्मै यही काम गर्दै आएको छ यहाँको मान्छे। राज्यमा बसेको पनि मान्छे पनि यही, बाहिर भएका यिनी मान्छे पनि बौद्धिक भनी पनि यही। अब त्यसपछि उनीहरू एउटा कदम एउटा स्टेपमा नगई नहुने भयो। यिनले हेपे कहाँ, मैले सुरुमा भने दलालको स्तर कस्तो हुन्छ भन्ने कुरा मैले भने नि, यो कस्तो हुन्छ भन्छ भने जस्तो त्यहाँ एउटा गजबको आरोप छ, त्यो साह्रै घाँटी लाग्दो छ। यत्रो सद्भावपूर्ण सहयोग गर्दै आएको छ चीनले, तर यिनीहरू जहिले पनि पीठमाथि चाहिँ पीठ पछाडि चाहिँ छुरा हान्ने काम मात्रै गरे। जति सहयोग गर छुरा हान्छ, जति सद्भाव राख छुरा हान्छ।
होइन। जस्तो डोनाल्ड लु चाहिँ तपाईँको एमसिसी पारित गर्दाखेरि खुलेआम धम्की दिएको होइन, अमेरिकनहरू त्यसरी काम गराउँछन्।
हजुर हजुर।
एमसिसी पारित गरेनौ भने देखाउला तिमीलाई संसारमा कहाँ पुर्याइन्छौ भनेर धम्काइ धम्काइ पारित गरायो। त्यसलाई दासले त्यसलाई राम्रो मान्छ। त्यो सबैले अब चिनिया रसियन सबैले बुझ्दै गए, किन दासले गोरु जति चुट्यो उति चाहिँ तपाईँको काम गर्छ भन्छ नि, गोरुलाई जति चुट्यो उति बढी जोत्छ भन्छन् नि। त्यस कारणले गोरुहरूलाई हानेर तह लगाइन्छ, गोरुसँग चाहिँ तपाईँको शिष्टता वा वार्ताले चाहिँ काम लगाउन सकिन्न भन्ने कुरो लगभग अब सबैले बुझ्दै गएका छन् र यिनीहरूप्रतिको व्यवहार अब सबै देशको त्यस्तै हुँदै जान्छ भन्ने चाहिँ यो लेखले पनि प्रश्न पार्छ।
एकातिर अब यो चीनको धम्की छँदैछ, त्यो सँगै देशमा चाहिँ अहिले जो यो चुनावको सन्दर्भ छ नि, अब चुनाव मार्फत चाहिँ राष्ट्रलाई एउटा स्थिरताको बाटोमा लैजाने भनेर जो यो सरकार लागिरहेको छ, चुनाव गरेर राष्ट्र चाहिँ स्थिरताको बाटोमा जान सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? र यो नयाँ पुरानो कुनै दलको पनि घोषणापत्र पनि छैन, राष्ट्रको विषयमा कुनै मूल नीति एजेन्डा पनि छैन, जनताको आशा चाहिँ त्यस्तो छ। यो चुनावको सन्दर्भलाई अलिकति कुराकानी गरौँ, यो चुनाव कस्तो रहला अब?
यस्तो छ, चुनावले स्थिरता ल्याउने कुरा गर्नुभन्दा पहिले जस्तो हामीले नेपालको इतिहास हेरे हुन्छ, जस्तो यहाँ 7 सालदेखि आजसम्म जति पनि आन्दोलन भए, जति पनि कथित परिवर्तन भए, जतिवटा संविधान भए, प्रत्येक पछिल्लो पटक देश झन्झन ठुलो सङ्कटमा फस्दै गएको छ। अघिल्लो पटकभन्दा पछाडिका परिवर्तन, पछाडिका संविधान र पछाडिका सरकारले झन् ठुलो सङ्कट निम्त्याउँदै गएका छन्। यसले के बुझाउँछ भन्छ भने यहाँ जति पनि बाहिर हुन्छन् नि त्यहाँ यहाँबाट हुने होइन, यिनले गर्ने होइन। यिनले गरेको भए सुधार हुन्थ्यो। जस्तो 7 सालको चाहिँ प्रजातन्त्रभन्दा 46 सालले देश बनाउँथ्यो, 46 सालभन्दा 63ले बनाउँथ्यो, 63भन्दा के अरे चाहिँ यो गएको भदौपछिको परिवर्तनले बनाउँथ्यो। तर परिस्थिति झन्पछि झन् किन बिग्रन्छ भन्दाखेरि गराउँछ अर्काले।
यो चुनाव अहिले जसरी बुझिएको छ, जेनजी सरकारले गराउने अथवा नेपालले नै गराउने भनेर जो भनेको छ, चुनाव नेपालले गराउने होइन।
होइन होइन, न त्यो भदौको घटना यहाँ कसैबाट भएको हो होइन, न यहाँ कसैले आयोजना गरे हो, सबै बाहिर आइसकेको छ। चुनाव पनि यिनले गराउने होइन। त्यही भएर मैले के बारम्बार के भनेको छु, त्यो चुनाव हुने पनि निश्चित छैन, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ होइन। किन भन्छ भने यो जस्तो दलहरू एउटा विदेशीले के गर्छ भन्छ भने यिनी दलालको कित्ता जति हुन्छ नि, यिनको चरित्र, यिनको विशेषता, यिनको औकात हेरिकन एउटा चरणमा एउटालाई एक खालको काम दिया हुन्छ यसले। जस्तो चाहिँ राजा फाल्नुको निम्ति दलहरूलाई काम दियो, जिम्मा दियो भनौँ न एक जस्तो माओवादीलाई युद्धमा पठाइदियो, 12 बुँदेमा ल्याएर जोड दियो, 63 पछि राजा फालिदियो भनिदियो, एउटा अवरोध त गयो नि, यिनको एउटा अवरोध गयो। अब त्यसपछि दलहरू त्यही संविधान सभाबाट संविधान बनाउने भन्थे, त्यो काम सकियो, त्यसपछि दलहरूको सकियो। अनि त्यही बिचमा एमसिसी पनि पारित गरायो, त्यो काम पनि पुरा भयो। अनि एमसिसी पछि अर्को दुईवटा घटना महत्त्वपूर्ण छन्। एउटा चाहिँ एमसिए नेपालले जो यो कुलमान बसेको जो बोर्ड छ एमसिसीको, यसले चाहिँ अमेरिकाको कार्डनो भन्ने एउटा निजी कम्पनी, सुरक्षा कम्पनीलाई नेपाल ल्यायो, टेन्डर हालेको नाटक गरेर। त्यो कम्पनीले के गर्छ भन्छ भने तालिम गर्छ, सुरक्षाको सैन्य तालिम, हवाई तालिम र स्थल तालिम, दुईवटा क्षेत्र त्यसको कार्यक्षेत्र छ। अनि त्यो कार्डनो कम्पनी ल्यायो। अब एमसिसी सम्झौता भएपछि आज है सुन्नुहोस्, एमसिसी सम्झौता भएपछि कार्डनो कम्पनी आयो। अनि ओलीले के गरे अस्ति भन्छ भने यो फालिनुभन्दा अगाडि नेपालको हाइड्रोमा लगानी गर्ने जति पनि विदेशी कम्पनी छन् उनीहरूले आफ्नो सुरक्षा आफै गर्ने भन्ने कानुन बनाए, नेपालले नगर्ने। यसको मतलब हो उनलाई सेना ल्याऊ भन्ने बाटो खोले। अब यिनले हाइड्रोमा लगानी गर्छन्। जस्तो मैले अघि नै भने नि, अमेरिकाले विद्युत नियमन बोर्ड बनाएको छ एमसिसीले, होइन।
हजुर हजुर।
त्यो ट्रान्समिसन लाइन बनाउन आएको कम्पनीलाई विद्युत नियमन बोर्ड किन चाहियो, कहाँ छ त्यसको विद्युत? खेल अर्कै छ, खेल अर्कै छ। उसले कहीँ सानातिना हाइड्रोमा लगानी गर्छ अनि त्यसको सुरक्षाको निम्ति सेना ल्याउँछ, त्यो बाटो यिनले खोलिदिए। अब त्यो सेनालाई तालिम दिने कार्डनो कम्पनी 3 वर्ष अगाडि आइसकेको छ। लजिस्टिक तालिमदेखि लिएर सबै दिने एउटा कम्पनी उनीहरूले ल्याइसकेका छन्। अब यति सबै प्रक्रिया पुरा भएपछि दलहरूको काम सक्यो बुझ्नु है। अब उनको स्कुलिङ दलको संरचना र संसदभित्रको संरचनाले अगाडिको योजना अगाडि बढाउन अब सक्दैन, त्यो जटिल भयो, त्यो बोझिलो भयो। त्यस कारणले अब अगाडि के भन्छ भने अब एक्सन प्लानमा गयो अमेरिका। अब एक्सन प्लान सबै वातावरण दलहरूबाट बनायो, अब एक्सनमा जानु पर्यो। अब एमसिसीलाई एउटा युद्ध प्रोजेक्ट, चीनको विरुद्धमा वार प्रोजेक्ट रूपमा बदल्ने हो भने एक्सनमा जानु पर्यो। एक्सनमा जानुको निम्ति तपाईँको भदौको घटना भयो, सरकार दलहरूको हातबाट खोसे यिनले, बस त्यति हो उद्देश्य, अरू केही होइन।
हजुर हजुर।
अरू भए भए त गर्थे नि त सुशीलाहरूले, भ्रष्टाचारीमाथि कारवाही गर्ने भए गर्थे, पक्राउ गर्ने भए गर्थे, हत्यारा भन्थे, तिनी हत्यारा भइदिए भए अहिलेसम्म जेल हालिसक्थे। गरे त केही पनि होइन, बरु तिनैसँग खुसामत गरेर लौ चुनाव गरौँ आऊ भनेर वार्ता सार्ता नौटङ्की त धेरै गरे नि। त्यस कारणले तिनको काम सक्यो, उनलाई बिदा गरिदिए। अब के हो भन्छ भने अब ठ्याक्कै चाहिँ तपाईँको त्यो एक्सन प्लानमा अमेरिका अगाडि बढ्न खोजिरहेछ। र यो भदौको घटनापछि जस्तो मैले सुरुमा भने दलाई लामा ग्याङले बडो नाङ्गो रूपमा समर्थन गर्यो, यो सन्दुक विरुद्धको बारबरा फाउन्डेसन अत्यन्तै कुरूप ढङ्गले चाहिँ त्यसको समर्थनमा आयो। यो सङ्केत के हुन्छ भने अब दलाई लामाको मुद्दालाई राखेर चाहिँ एमसिसीले एउटा प्रोजेक्ट अगाडि बढाउँदैछ। त्यसको निम्ति के चाहियो भन्छ भने अरू वातावरण पूर्वाधार बन्यो है, पूर्वाधार सबै बनाए, अब काम गर्ने मान्छे चाहियो।
हजुर
काम दलहरूबाट हुन्न, यिनको संरचना जटिल छ है।
हजुर हजुर
जस्तो त्यहाँ दलहरूको पार्टीभित्र भन्नुहोस्, pro Chinese, pro Russian, pro Indian, pro American, pro union, हरेक खालका मान्छे छन्।
हजुर हजुर
अनि स्कुलिङ त्यस्तै खिचडी छ होइन, असंलग्नता भन्छ, समदूरी भन्छ, तटस्थता भन्छ होइन। अब नगर भने सम्झौता गर्छ, गरे सम्झौता कार्यान्वयन गर्दैन, हरेक ताल त छ यहाँ त। अस्ति चिन गए, चिनसँग ऋण नलिने भनेर गए, सम्झौता गर्दाखेरि उहाँ गएर एड भन्ने शब्दमा गरे होइन। अब यस्तो चाहिँ उतार चढावपूर्ण छ क्या यिनीहरूको सबै चिज। अब त्यो चिजले त जान्न स्ट्रेट चाहियो, अब सिधा सिधा, जस्तो जेलेन्स्कीले जसरी आदेश पालना गर्यो नि, अब त्यो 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 छ, त्यसको निम्ति भएको हो भदौको घटना।
हजुर हजुर
र दलाई लामा फिल्डमा त्यो कारणले उत्रिएको र अहिले के प्रयास प्रयास होइन, निष्कर्ष भइसकेको छ। विश्वको परिस्थिति उल्टियो र यो भएको निर्णयलाई दबायो भने मैले भन्न सक्दिनँ, होइन भने 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने तयारीमा छन् उनीहरू।
हजुर हजुर।
15औं दलाई लामा अब यो यसको उत्तराधिकारी, त्यस कारणले त्यसलाई नेपालमा राख्ने गभर्मेन्ट खोजिरहेछन् यहाँ। जस्तो दलाई लामाले नै नेपाललाई राख्यो भनेपछि त चिनसँग त युद्धमा गइगयो नि। दलाई लामा नै नेपालमा चाहिँ राख्ने स्थिति आयो भने चिनसँग युद्धको घोषणा हो त्यो होइन। हो, त्यसलाई संरक्षण दिने गभर्मेन्ट खोजेको छ अमेरिकाले, त्यसको निम्ति हो चुनाव।
दलको हजुर हजुर।
यो भदौको घटना त्यसको निम्ति भएको, त्यो दलहरूबाट सम्भव थिएन। दलहरूले एकछिन भन्दै आछन्,
जस्तै दलहरूको संरचना जटिल भयो भनेर तपाईँले भन्नुभयो नि, अहिले देखिएको नयाँ दल रासोपा भनौँ, त्यो दलीय संरचना भनेर मान्छेले जसरी बुझिरहेका छन् त्यो दलीय संरचना होइन यो।
होइन होइन, यो प्रयोगशाला, यो यसलाई मैले टेस्ट ट्युब भनेको छु होइन। यो रसायन के अरे चाहिँ केमिस्ट्री प्रयोगशालामा हुन्छ नि टेस्ट ट्युब प्रयोग गर्ने, त्यहाँ विभिन्न खालका तिनी एलिमेन्टहरू धातुहरू राखिन्छन् अथवा ग्यासहरू राखिन्छन्, प्रयोग गरिन्छ। कसैलाई जलाउने, कसैलाई फ्युजन गर्ने, कसैलाई डिफ्युजन गर्ने होइन, त्यहाँबाट एउटा निकाल्ने प्रक्रिया हुन्छ नि। हरेक खालका क्रिमिनलहरू नेपालमा भएका जम्मै क्रिमिनल भन्छु मैले, यहाँ चाहिँ अपराधीभन्दा बाहिरको मान्छे छैन यहाँ। त्यो भोट हाल्ने मान्छे राम्रो होला, तर तपाईँ जो उम्मेदवार देख्नुभयो नि, सिंहदरबार सर्वोच्च आगो लगाउँदा होइन खुसियाली मनाउने छाती ठोक्नेदेखि लिएर त्यो बच्चाहरू धकेलेर ड्रेससहित त्यो पुलिसको मुखमा लगेर चाहिँ त्यो गोली चल्ने वातावरण बनाउने उनका सबै मान्छे यिनका उम्मेदवार छन्, जम्मै उम्मेदवार छन् अहिले। त्यस कारणले गर्दाखेरि त्यो एउटा प्रयोगशाला हो होइन। त्यो बिल्कुल त्यो अपराधीहरूलाई खेल्न र चाहिँ पावर एक्सर्साइज गर्नुको निम्ति तयार पारिदिएको त्यो एउटा मञ्च हो, केही पनि होइन त्यो घन्टी भन्ने। त्यस कारणले गर्दा त्यसको त संरचनै छैन। अब के जटिल र के चाहिँ तपाईँको सरल पनि संरचनै छैन। जस्तो अहिले जो देख्नुहुन्छ नि, हिजो त्यही घन्टीलाई गाली गरेर चाहिँ बस्या मान्छेहरू, त्यसकै विरुद्धमा अभियान चलाउने मान्छेहरू, त्यही रविलाई ठग भन्ने मान्छेहरू होइन, अथवा त्यही बालेनलाई चाहिँ तपाईँको गुन्डा भन्ने मान्छेहरू, ट्यापे भन्ने मान्छेहरू सबै गएका छन्।
हजुर।
गएका छन् मात्रै भन्दैन, पठाइएका छन् भन्छु भने, किन अपराधी त सबैतिर पालिएका हुन्छन् नि, एक ठाउँमा त हुँदैन नि। एक थरी अपराधी घन्टीमा थिए, अर्को थरी अपराधी यिनी पार्टीहरूभित्र थिए, अर्को थरी अपराधी चाहिँ तपाईँको एनजिओको खोलमा थिए, अर्को थरी अब अपराधीहरू सामाजिक अभियन्ताको चाहिँ भेषमा थिए, कुनै अपराधी चाहिँ तपाईँको वकिलको भेषमा, कुनै के भेषमा, त सबैलाई पावर एक्सर्साइज गर्ने, चुनावको नाममा पावर एक्सर्साइज गर्ने ठाउँमा एकै ठाउँ लगेर हालिदियो। प्लेटफर्म त अर्को त छैन यहाँ।
हजुर हजुर।
त्यस कारणले तिनी मान्छेहरूलाई अब मान्छे तपाईँले हेर्नुभयो भने एउटा गजबको चाहिँ प्रयोग यो अमेरिकनहरूले के गर्न अहिले खोजे देखिन्छ भन्छ भने सायद मलाई लाग्छ संसारको यस्तो भूराजनीतिक जटिलता हेर्नुहोस् है, अरू देशमा चुनाव हुँदाखेरि, चुनाव हुँदा अथवा चाहिँ चुनावको तयारी गर्दा कत्रो बहस हुन्छ भन्छ भने जस्तो संसारको भूराजनीति के हो, आफ्नो देशको निम्ति खतरा को हो, चुनौती को हो, ऊ कसरी आइरहेछ, त्यसको सामना कसरी गर्ने, त्यस्ता व्यक्तिहरूलाई कसरी चाहिँ उठाउने, कसरी ठाउँ दिने, यत्रो गहिरो बहस हुन्छ। यहाँ हेर्नुहोस् त, यिनी प्रधानमन्त्रीका दावेदार, मन्त्रीका दावेदार, माननीयका दावेदार, यिनी अपराधी घिनलाग्दा अपराधीहरूको जो अनुहार देखिन्छ घन्टीका वरिपरि न नेपाललाई यति प्रयोगशाला पनि यति तल्लो स्तरको प्रयोगशाला बनाइदिए नि विदेशीहरूले। मानव तपाईँ कल्पना गर्नुहोस्, अहिले घन्टीको नाममा जो उठेका छन्, अरू दलका नाममा पनि छन् फेरि त्यो घन्टी, माने विशेष गरी घन्टीका नाममा जो मान्छे उठेका छन्, एकछिन कल्पना गर्नुहोस्, यिनी संसदमा गए, यिनको मेजोरिटी भयो र यिनकै सरकार बन्यो भने त्यो देशको हालत के हुन्छ, त्यो देशको अनुहार कस्तो हुन्छ, मान्छेको लेभल हेर्नुहोस् स्तर। किन यही स्तरका मान्छेहरूलाई चाहिँ उठाउने हो यो व्यवस्था, उनले त्यो बुझेको छ नि, त्यसकै निम्ति यो व्यवस्था दिएका छन्। होइन, उनले दिएको हो, यहाँ कसैको लगाम त छैन। त्यस कारणले गर्दाखेरि त्यो एउटा चाहिँ तपाईँको प्लेटफर्म हो, यिनी मान्छेहरूलाई प्रयोग गर्ने र छान्ने एउटा प्लेटफर्म हो, त्योभन्दा बढी केही पनि छैन। र अब यो मैले चाहिँ के हुन्छ भने जस्तो यिनी मान्छे गयो भने एक त सबै अपराधीहरू, अपराधको निम्ति काम गर्ने मान्छे, दोस्रो चाहिँ तपाईँको एउटा मिसनमा जोडिएका, एनजिओ आइएनजिओ बारबार दुनियाँ मिसनमा जोडिएका, अनि यिनले त जसले खान दिएको छ, जसले पालेको छ, जसले यहाँसम्म ल्यायो, जसले मान्नेको टिकट दिलायो अथवा भोलि जिताउला, उसको निम्ति आँखा चिम्लेर काम गर्ने बाहेक अरूको उपाय छैन। त यिनीहरूले संरक्षण दिन्छन्, त्यो हो खेल क्या।
रासोपाभित्र
चुनावमा मान्यो यिनको बहुमत आयो भने 15औं दलाई लामालाई यिनले संरक्षण दिन्छन्, त्यसपछि नेपाललाई चीनसँग भिडाउने बाटो खुल्छ। बस त्यतिको निम्ति यहाँ काम भइरहेछ। चीनको प्रतिक्रिया त्यही हो। दलाई लामाको नाम ल्याएको छैन, तर उसको चाहिँ तपाईँको निशाना त्यतै छ। 15औं दलाई लामा जो नेपालबाट नेपालमा जन्मिसकेको छ भने यहाँ चलपल बहस धेरै पहिलेदेखि सुरु भइसकेको छ, अहिले होइन। जस्तो यी सिनासमै मैले सुने, सिनासमै तिनी प्राध्यापकले बहस गर्छन् रे, 15औं दलाई लामा त नेपालमा जन्मिसकेका छ भन्छन् रे, किन्तु भन्न लगाइरहेछ अमेरिकाले, पहिलेदेखि भन्न लगाइरहेछ।
नेपाल त एउटा प्रयोगशाला हो, घटनाक्रमहरू हेर्दाखेरि असाध्यै जटिल देखिन्छ, तर जनतामा त एक खालको भ्रम छ नि। जस्तै रासोपाको चुनावमा जस्ता पात्रहरू उठिएका छन्, ती पात्रहरू चाहिँ सबै मिसनमै जोडिएका पात्रहरू हुन् कि अथवा केही राम्रा मानिस पनि त्यसले चाहिँ परिवर्तन गर्छ भनेर केही लागेका त्यस्ता पात्रहरू पनि उठेका छन् यो चुनावमा?
होइन, रासोपाले केही परिवर्तन गर्छ भनेर त्यहाँ उठेका मात्रै होइन, भोटै हाल्ने मान्छेलाई पनि यो भ्रम छ, मलाई त्यस्तो लाग्दैन। थोरै 2-4% त हुन्छ नै। रासोपा कुनै चाहिँ गतिलो पार्टी हो, त्यसबाट देश बन्छ भनी भ्रम कसैलाई छैन। न उठ्नेलाई त उनी कुरै भएन। उठ्ने त हिजो रासो त्यही घन्टी विरोधी थिए होइन, अब सबै ठाउँबाट पठाइएका छन्, किन त्यो रासोपा पनि कुनै पार्टी नै होइन। त्यस कारणले अब जहाँ जहाँ जसले पालेको थियो सबै पठाइदिएको छ र उसले लिनुपर्ने बाध्यता छ, किन आफै पनि त्यही गरी चलेको छ। तर त्यहाँ एउटा चिजले के काम गरेको छ भन्छ भने, जस्तो अहिले भन्छ नि नेपालीहरूको एउटा यो साइकोलोजी मैले हेर्छु, नेपालीहरूको मनोविज्ञान, त्यसलाई अलिकति कठोर भाषामा भन्दाखेरि त्यो एउटा पागल मनोविज्ञान हुन्छ नि, पागल मनोविज्ञान, अथवा त्यसलाई अर्को भाषामा भन्नु भन्छ भने अब कुनै पनि कुरा सुन्न बुझ्न बिल्कुलै तयार नभएको अवस्था, फ्रस्ट्रेसन र विक्षिप्तताले मान्छेलाई यस्तो ठाउँमा पुर्याएको छ नि। यो दलहरूको अपराधले, दलहरूको अपराध हो, यो सबै मान्छेलाई यस्तो गराउने दलहरू हो।
हजुर हजुर।
यस्तो ठाउँमा मान्छे पुर्याएको छ कि यहाँको मान्छेले दलहरूसँग बदला मात्रै चाहेको छ, अरू केही होइन।
जसरी हुन्छ यो पुरानोलाई फाल्ने, त्यसको ठाउँमा नयाँ ल्याउने।
होइन, नयाँ र पुरानोसँग पनि मतलब पनि देख्दिनँ। यिनी पहिले शासन गर्ने दलहरूलाई सिद्ध्याउने मान्छे चाहियो, किन यिनी यति यति अति गरेका छन् क्या, यिनले यति अचाक्ली गरेका छन्। त्यस कारणले यिनीलाई कारवाही गरेको हेर्न चाहन्छ यहाँको मान्छे। त्यो कहिले कारवाही गर्छ त्यो पात्र पनि हेरेको छ, अरूका पछि पनि त लाग्थेन, अलि बढी चाहिँ घन्टीकै पछि रविलाई लेखिरहेका छन्, रविले बदला लिन्छ भन्ने छ।
होइन, बालेनसँग यो मेयर भएदेखि नै ठस ठस छ, होइन। सामाजिक सञ्जालमा लेख्ने व्यङ्ग्य स्यङ्ग्य जति चल्दै आयो नि, सिंहदरबार जलाइदिन्छु, तिम्रा घर अगाडि फोहोर थुप्राइदिन्छुदेखि लिएर जति पनि आयो नि, दलहरूको विरुद्धमा बोल्दै आएको र उनीहरूबाट लखेटिएको कारणले यिनीहरूले बदला लिन्छन् लिएपछि भन्ने छ। यहाँको मान्छेले चाहेको त्यति हो अहिले। र अब एउटा त यो मनोविज्ञानले यो समाधानभन्दा पनि तत्काल चाहिँ बदला मात्रै चाहन्छ, मनोविज्ञान मान्छेको साइकोलोजी त्यहाँ छ। दोस्रो चाहिँ नेपालीहरूको एउटा कमन विशेषता के हो भन्छ भने यो पछौटेपनको समस्या नेपालीहरूले दीर्घकालीन हिसाबले बुझ्न सक्दैनन्, बुझ्दैनन्, त्यो चेतना यहाँ छैन। उनले तात्कालिक कुरो मात्रै हेर्छ। जस्तो चाहिँ आफूले बोकेको मान्छेले भोलि देशलाई कहाँ पुर्याउँछ त्यो बुझ्दैन यहाँको मान्छे। जस्तो हिजो दलहरूको हकमा पनि नबुझ्या हो, दलहरूको हकमा पनि त काङ्ग्रेसले अति गर्यो भने एमाले पनि दौड्ने, अनि अब यिनीबाट चिर्यो भने माओवादी भनेर दौड्ने, दशकौँसम्म त्यही गर्यो नि नेपालीले।
हजुर हजुर
त्यस कारणले त्यो भोलि जस्तो को मान्छे कहाँबाट प्रायोजित छ, सायद यही कमजोरी भएर विदेशीको एउटा रणनीति गजबको के देखिन्छ भन्छ भने यहाँको मान्छेलाई प्रयोग गर्ने तरिका, जुन मान्छे त्यो विदेशीको विरुद्धमा छ, जस्तो त्यही एमसिसी यत्रो झन्डै 99% मान्छे चाहिँ तपाईँको एमसिसीको विरुद्धमा बोल्यो, तर एमसिसीको अमेरिकनहरूको मुख्य मतियारको रूपमा रहेको स्वर्णिम वाग्ले भनौँ न, काङ्ग्रेसबाट निकालेर किन स्वर्णिमलाई जिताउनु थियो त्यहाँ, होइन? आजले टिकट नदिएको बहाना बनाए, घन्टीमा छिराइदिए, जिताइदिए। अब त्यो एमसिसी विरोध गर्ने मान्छेले स्वर्णिमलाई जिताइरहेछ, मान्छे यहाँ प्रयोग गरिरहेछ, त्यो कमजोर चेतनालाई विदेशीले यहाँ प्रयोग गरिरहेछ। अब त अहिले त्यही भइरहेछ। अहिले के गरिरहेछ दलहरूको विरुद्धको जो चाहिँ तपाईँको आक्रोश हो, त्यो आक्रोश यिनीहरूभन्दा खतरनाक मान्छेको पक्षमा चाहिँ तपाईँको कन्भर्ट गर्न खोजिरहेछ अहिले। र अब त्यसले नै एउटा ठुलो डरलाग्दो स्थिति नेपालमा ल्याउन सक्ने सम्भावना छ, होइन? मान्छेलाई प्रयोग उनीहरूले त्यहाँ गर्ने सम्भावना छ, एउटा पाटो। र अर्को मैले समाज विकासको एउटा नियमको कोणबाट हेर्दाखेरि पनि मैले के बुझ्छु भन्छ भने जुन समाज जुन राज्य भत्किसकेको छ त्यसको जग्गा अब छैन अथवा त्यो असामान्य परिस्थितिमा गइसकेको छ भने त्यसको पूर्ण पतन नभइकन निकास आउँदैन। यो काहीँ सुधारबाट केही गरेर काहीँ प्रेस भन्छ नि, यहाँ संविधान संशोधन, कानुन परिवर्तन, यो सब मान्छेलाई बराल्ने कुरा मात्रै हुन्।
हजुर हजुर
यसको पूर्ण पतन आवश्यक छ र त्यो पूर्ण पतन भनेको एउटाको पतन र अर्को नयाँ चिजको चाहिँ तपाईँको उत्थान भनेको त्यो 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 बिन्दु अत्यन्तै पीडादायी, अत्यन्तै तपाईँको नोक्सानीपूर्ण, क्षतिपूर्ण हुन्छ, पीडादायी हुन्छ। र मान्छेले अहिलेसम्म जे देखेको थिएन त्यो देख्नुपर्छ। त्यो क्षति र कष्ट नेपालमा नेपालीहरूले बेहोर्छ, होइन? आफ्नै चेतनाको कारणले पनि बेहोर्छ र चक्रव्यूहको कारणले पनि बेहोर्छ।
हजुर हजुर
तर त्यसपछि निकासको बाटो खुल्छ र यथास्थिति अब नेपालमा धेरै चल्दैन भन्ने कुरा मैले धेरै पहिलेदेखि भन्दै आएको छु। सायद यो यथास्थिति जे खेल नेपालमा लामो समय देख्यो नि, यिनी तल जगबाटै यिनी बलियो भइदिएको भए यिनको यो हालत त हुँदैन थियो नि त। बलियो भइदिएको भए त हालत त हुँदैन थियो। यिनीहरू पनि कमजोर छन्, यिनीहरू पनि अत्यन्तै कमजोर छन् भन्ने कुरो देखिन्छ।
हजुर हजुर।
जस्तो सामाजिक सञ्जालमा हिजो चुनावमा उम्मेदवारी दिनादिनको चाहिँ जुन चाहिँ माहौल थियो त्यो माहौल अहिले धेरै बदलिसकेको छ, धेरै परिवर्तन भयो,
अहिले जस्तै चुनावको सन्दर्भमा गाउँघरतिर हेर्दाखेरि त्यस्तो उत्साह छैन अहिले।
होइन? उत्साह पनि छैन। र जस्तो चुनावको चाहिँ उम्मेदवारी घोषणा गर्दाखेरि घन्टी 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 जे देखिन्थ्यो नि, अहिले घन्टीको विरुद्धमा यिनका मान्छेको विरुद्धमा मान्छेहरू धेरै उत्रिरहेको पनि देखिन्छ। त्यो बहस पनि धेरै अगाडि बढिरहेको छ सामाजिक सञ्जालमा, किन यिनका क्रियाकलाप पनि एक्सपोज हुँदै गए, यिनका सबै हिजोका लुकेका चिजहरू त बाहिर आउँदै गइरहेछन् नि, बाहिर आइ पनि रहेछन्। त्यस कारणले गर्दाखेरि सजिलो छैन। त्यही भएर तपाईँले अघि नै उठाएको कुरो मैले अनिश्चितता अझै पनि के देख्छु भन्छ भने चुनाव हुन्छ भन्ने ग्यारेन्टी छैन। किन ग्यारेन्टी छैन? चुनाव सुन्नुहोस् है, हामीले बुझ्ने के हुन्छ भने चुनाव जस्तो अहिलेको ठ्याक्कै यति बेलाको सन्दर्भलाई जो हामीले 15औँ दलाई लामा कुरो गऱ्यौँ, 15औँ दलाई लामालाई पुरै संरक्षण दिने, घोषित रूपमै संरक्षण दिने सरकार बन्ने, त्यसको बहुमत बन्ने स्थिति आयो भने चुनाव हुन्छ।
हजुर हजुर
चुनाव त उसले गराउने हो नि, त्यो बन्दैन भने त चुनाव किन गर्छ उसले, होइन? तपाईँको एउटा संसद विघटन गरेर अर्को संसदको निम्ति यो भदौको घटना त गराएकै होइन।
त्यही संसदले काम गर्थ्यो भने त त्यो विघटन पनि गर्दैन थियो, त्यसले
नियमित 84कै चुनावमा जान्थ्यो।
84कै जान्थ्यो अथवा चाहिँ सुशीलाले संसद विघटनलाई बटम लाइनै बनाउँदिन्थिन् नि, संसद विघटन भए म प्रधानमन्त्री हुन्छु नत्र हुन्न भने नि उनलाई त्यो भन्न लगाइयो।
हजुर हजुर।
संसद विघटन गर्नुको निम्ति पनि त्यो अडान राख्न लगाइयो उनलाई। अब त्यो संसद विघटन गरेर अनि सुशीलाबाट फेरि अर्को संसद बनाउनुको निम्ति मात्रै त्यो भदौको मूर्खता गर्छ कसैले भने त्यसका पछाडि त केही छ अर्को चिज। भनेपछि त्यसका पछाडिका कुराहरू खुल्दैछन्। त्यो सम्भावना हुन्न भने चुनाव हुन्न, मैले बुझेको त्यही हो। चुनाव चाहिँ 2 दिन अगाडि पनि रोकिन सक्छ। अब उनीहरू यस्ता चाहिँ 5-6वटा विकल्पमा खेलिरहेका छन्। मैले बारम्बार भनेको छु, जस्तो कुनै महत्त्वपूर्ण व्यक्तिहरूको हत्या हुनसक्छ, चुनाव बिथोल्ने त अनेक तरिका नै छन्, यिनकै बिचमा मुठभेड हुनसक्छ, जस्तो झापामै मुठभेड हुनसक्छ, कुनै राजनीतिक वृत्तका मान्छेहरूको हत्या हुनसक्छ, होइन, अथवा कुनै आतङ्कवादी हमला हुनसक्छ।
हजुर हजुर। हजुर हजुर।
बारम्बार मुजाहिदिनको कुरा यहाँ उठाइरहेछन् इन्डियन अमेरिकनहरूले, नेपालमा मुजाहिदिनको कुरा। संसद पुनर्स्थापना गरेर अर्को मुठभेडमा लैजाने खेल पनि हुनसक्छ, होइन।
हजुर हजुर।
जस्तो काङ्ग्रेसकै मुद्दा टुङ्गिया छैन अदालतमा परेको, त्यही मुद्दा उल्टियो भने पनि चुनाव सबै रोकिन्छ, होइन। किन गगनले बनाव प्रतिनिधिहरू त मान्य नहुन सक्छन् भोलि, मान्यता पाउने काङ्ग्रेसले उम्मेदवार उठाउनु पर्यो। अब यिनी हरेक कार्ड समातेका छ, अनिर्णित राखेका छन् कि जस्तै रविलाई प्रयोग गर्दै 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 यहाँसम्म ल्याए।
हजुर हजुर।
अहिले यो सारा अपराधको छाताको नाइके बनाएको छ, तर त्यो रविका मुद्दा पेन्डिङमा हेर्नु न, त्यो फैसला गर्दैनन् यिनीहरू। पासपोर्टको मुद्दा बाँकी छ, सहकारीको मुद्दा बाँकी छ, अर्को सम्पत्ति शुद्धिकरण भन्यो एउटाले फिर्ता लियो, अर्को मुद्दा परेको छ। अब यिनी यस्ता मुद्दा किन अनिर्णित राख्छन्, समयमा किन गर्दैनन्? जस्तो संसद पुनर्स्थापना मुद्दा छ, त्यो त आजसम्म टुङ्गिसक्नुपर्ने हो नि त, होइन। काङ्ग्रेसकै विवाद छ, टुङ्गिसक्नु, चुनाव आयोग हो, टुङ्गिन्न। के भन्छ भने त्यो विदेशीले कहिले चाहिँ अर्को निर्णय पो गर्नुपर्छ कि भन्ने पेन्डिङमा राख्न लगाउँछ,
यतापट्टिको योजना असफल भयो भने त्यसलाई फेरि निरन्तरता दिनु पर्छ।
निरन्तर दिनु पऱ्यो नि। जस्तो यतातिर मैले भने नि 15औं दलाई लामाको अभिभावकको रूपमा काम गर्ने गभर्मेन्ट वा त्यो बहुमतको संसद बन्ने स्थिति भएन भने त अब अर्को कार्ड, अर्को हतियार चलाउनु पर्यो, वातावरण गिजोल्नु पर्यो। फेरि त्यो गिजोल्नुको निम्ति कुन मुद्दा चाहिँ तपाईँको म खेल्ने, त्यसको निम्ति मुद्दाहरू पेन्डिङमा छन् जम्मै। अब यो पेन्डिङमा राखेको कुराले के बुझिन्छ भन्छ भने चुनाव हुने बिल्कुलै चाहिँ भरोसा छैन, कसैले भरोसा नगरे हुन्छ। र मैले त्यति सम्भावना पनि देख्दिनँ, किन यो पछिल्लो कालमा झन् वातावरण यिनले बनाउनु खोजेको ठिक उल्टो जो चाहिँ तपाईँको मान्छेहरूको मनोविज्ञान तयार हुँदैछ नि अहिले बिस्तारै। अझ तै चुनाव त 25 दिन छ, 25 दिनभित्र धेरै परिवर्तन आउँछ।
हजुर हजुर।
त्यस्तो भयो भने यिनीहरूले कुनै घटना घटाएर चुनावलाई रोक्ने कोसिसमा जान्छन्। चुनाव उनले गराउने हो बाहिरको शक्तिले, यिनले चुनाव गराएर चाहिँ तपाईँको हुने, गराउँदैन भने नहुने भन्ने कुरो बिल्कुल वाहियात कुरा हो। यसमाथि कसैले विश्वास नगर्दा हुन्छ।
यो नेपालको सन्दर्भमा यो चुनावको हामीले कुराकानी गरिरहँदाखेरि नेपाल लामो समयदेखि प्रयोगशाला बन्दै आइरहेको छ। यसको एउटा पाटो प्रयोगको चाहिँ मिडिया देखिन्छ। यो चुनावको सन्दर्भमा मिडियालाई चाहिँ कसरी प्रयोग गरिएको छ? जस्तै मिडियाले नेपालको वास्तविक समस्या के हो, चुनाव नै गराउने हो भने चुनावका निमित्त दलहरूले कस्ता खालका एजेन्डाहरू उठान गर्नुपर्छ अथवा यहाँको मूल समस्या के हो, त्यो कहिले पनि उनीहरूले उठान गर्दैनन्। खालि एकदमै सतही रूपमा विषयहरू चाहिँ खलबलाइरहन्छन् नि। मिडिया चाहिँ नेपालमा कसरी प्रयोग भएको छ खास?
अहिले यस्तो हो, अब यहाँको मिडिया सुन्नुहोस्, यो बारेमा त मलाई लाग्छ संसारमा धेरै भ्रम टुटिसकेको छ मान्छेलाई।
हजुर हजुर।
यहाँ मात्रै होइन, यहाँ त मैले बरु त्यति देख्दिनँ, संसारका विश्वका देशहरूमा मिडियाप्रतिको धारणा धेरै स्पष्ट भइसकेको छ। जस्तो अमेरिकाको मैले एउटा सर्वे हेरेको थिएँ गएको 5-7 महिना अगाडि, यो प्रिन्ट मिडिया अमेरिकामा जम्मा 7% मात्रै हेर्छन् रे। विश्वास टुट्यो। अब मान्छेले के बुझे, यो सामाजिक सञ्जाल आएपछि मान्छेले के बुझे भन्छ भने यिनले जति समाचार दिन्छन् सबै प्रायोजित र झुट। अब त्यसपछि अनलाइन हेर्ने जनसङ्ख्या जम्मा 14% छ अरे, 21% भयो।
हजुर।
बाँकी 79% सामाजिक सञ्जालमा निर्भर छ सूचनाको निम्ति। त्यो त सेकेन्ड सेकेन्डमा चाहिँ तपाईँको संसारभरिबाट आइरहेछ सूचना, घटनास्थलबाट सूचना आइरहेछ, त्यो भरपर्दो भयो, विश्वसनीय भयो। यिनलाई जाली सूचना मात्रै चाहियो। यो पहिलेदेखि यस्तै हो मिडिया भनेको। मिडिया कहिले पनि स्वतन्त्र थिएन
मिसनमै नै प्रयोग भइराखेका छन् यिनीहरू।
मिसनमै। जस्तो अमेरिकाका जति मिडिया छन् नि, यो त अब बुझ्दै गयो मान्छेले।
हजुर हजुर।
ल त्यो कर्पोरेट हाउस र चाहिँ अरबपति खरबपति भन्दा अर्को मान्छेको त्यहाँ मिडियै छैन अमेरिकामा। जति पनि जस्तो वाल स्ट्रिट जर्नल भयो, वासिङटन पोस्ट भयो, न्युयोर्क टाइम्स भयो, जति पनि हामी सुन्छौँ नि पत्रिकाहरू, युरोपका पत्रिकाहरू सबै चाहिँ अरबपतिहरूका आफ्ना उनका निजी मिडिया हुन्। र त्यहाँ पत्रकारले जागिर खाएर बसेको हुन्छ, कर्मचारी मात्रै हो, होइन। उसले सकेसम्म आफ्नै अनुकूलको मान्छे राख्छ। अब अनुकूल छैन भने पनि उसले जागिर खा हो, पोलिसी जे हुन्छ त्यो त्यतिले भन्नु। त्यसमा पनि नेपाल जस्तो देशको के हुन्छ भने यिनीहरू सबै उनीहरूले माफियाहरूले लगानी गर्ने मिडिया हुन्। मैले एकाध चाहिँ एकदम निजी रूपमा सानोतिनो प्रयास गरेर आफूले निजी व्यक्तित्वमा चलाउनुहुन्छ नि तिनी मिडियालाई मैले भन्दिनँ, तर जो मूलधारका भन्छ नि यिनी सबै विदेशी माफियाहरूले पालेका मिडिया हुन्। यिनले राम्रो चिजै तपाईँले भने एक्युरेट के भन्छ भने जस्तो यहाँ चुनावमा गएका छन्, कसैका घोषणापत्र आएको छैनन्, होइन, तर त्यो व्यक्तिलाई उछाले हेर्नुहोस्, व्यक्तिलाई यिनी मिडियाहरू, व्यक्ति त्यसको हाउभाउ, होइन।
हजुर हजुर
एउटा मिडिया त अलिकति ट्र्याकमा ल्याउनुको निम्ति कुनै पनि विषयवस्तुमा एजेन्डामा बहसतिर मान्छेलाई तान्ने अथवा यिनी चुनाव उठ्यालाई त्यतातिर केन्द्रित गर्ने, के हो त तिम्रो मुद्दा, देश कसरी बनाउँछौ, समस्या यिनी छन्, के पनि भन्दैन यसले। देशको समस्या पनि बताउँदैन, समाधान त बताउने कुरै भएन। अनि कहाँ गर्छ भने व्यक्ति व्यक्ति त्यो विदेशीले जसलाई चाहिँ तपाईँको उठाइरहेछ नि त्यो व्यक्तिलाई हाइलाइट गर्नुको निम्ति उसले समाचार छापिरहेछ। त्यसका जेस्चरहरू, होइन, हावभाव भावभङ्गीहरू, होइन, कसरी हिँड्यो, कसरी चाहिँ तपाईँको चस्मा चाहिँ कस्तो कोणमा लगाएको छ, कालो लगाएको छ कि निलो लगाएको छ, होइन, यस्तो चिज दिइरहेछ एउटा। र अर्को चाहिँ यो अर्को एउटा यसको महत्त्वपूर्ण पाटो के हुन्छ भने जस्तो यो मिडिया अथवा उम्मेदवारहरू जो देख्नुहुन्छ नि सबैको प्रचार व्यक्ति केन्द्रित छ र गाली गलोजमा केन्द्रित छ।
हजुर हजुर
मिडिया व्यक्ति केन्द्रित छ कसैलाई उचाल्न, र चाहिँ तपाईँको उठेका मान्छेहरू गाली गलोजमा केन्द्रित छन्, विषयवस्तु र एजेन्डामा कोही पनि छैन बहसमा। यस्तो किन भइरहेछ भन्छ भने मैले भने यो महत्त्वपूर्ण छ। यो नेपालमा प्रयोग जो भइरहेछ नि, अब यो प्रयोग बाहिर भयो, बाहिर यो पुरै असफल भइसक्यो। यो के भन्छ भने यो विचारको खोल जो थियो नि यो नवउदारवाद, यो पश्चिमाहरूको, होइन, प्रजातन्त्र, मानवाधिकार, व्यक्ति स्वतन्त्रता, लैङ्गिक स्वतन्त्रता, होइन, स्वतन्त्र विश्व, यिनी त धेरै पाखण्डी कुराहरू गरे। अब यो सबै असली रूप यिनकै देशमा देखियो आज, हामी कहाँ होइन, हामीभन्दा पहिले यिनको देशमा देखियो। जस्तो ट्रम्पको चाहिँ लोकतन्त्र, अमेरिकाको लोकतन्त्र के रहेछ भन्छ भने त्यहाँ संविधानमा कानुन भएको व्यवस्थालाई चुनौती दिए ट्रम्पले इजरायललाई पनि हतियार बेच्न पाउने, इरानमाथि पनि हमला गर्न सक्ने लोकतन्त्र रहेछ, जबकि उनको कानुनले त्यो अनुमति दिए, स्वीकृति लिनुपर्छ कहीँ हमला गर्नुको निम्ति, कहीँ हतियार बेच्नको निम्ति, होइन।
हजुर हजुर
अमेरिकामा देखाइदिए, युरोपमा देखाइदिए, रोमानियामा अर्काले जितेको चुनाव रद्द गरेर जबरजस्ती आफ्नो चाहिँ तपाईँको एउटा दलाललाई चाहिँ उठाएर दोस्रो पटक अर्को चुनावबाट आफ्नो दलाल जिताछ। माने सबै एक्सपोज भएपछि अहिले यिनको समस्या के हुन्छ भने उनीहरूकै भाषामा टेक्नो पपुलिजम भन्छन् उनीहरू, प्राविधिक लोकप्रियतावाद, विषयवस्तु छैन। जस्तो यहाँ नेपालीले भन्छ नि मुद्दा के हुन्, घन्टीका मान्छेहरू भने सुन्नुहुन्न, होइन हाम्रो त अरूले चोरचार पार्छन् भनेर घोषणापत्र ल्याएको छैनौँ भन्छ, अरूले कपी गर्छ भने ल्याएको छैनौँ भन्छ, होइन। किन त्यसो भन्छ भने एजेन्डै छैन। तपाईँ भन्नुहोस् दलहरूको पनि यिनको पनि, होइन, एकअर्कालाई जो चाहिँ घनघोर शत्रु हुन् जस्तो देखाइरहेछन् नि, मुद्दै छैन कसैसँग, सबै त्यही हो, व्यवस्था सबैको यही, संविधान यही, कानुन यिनै, लोकतन्त्र यही, यसका एजेन्डा यही, लडाइँ त काहीँ पनि छैन।
हजुर हजुर
लडाइँ काहीँ पनि नभएपछि अनि टेक्नो पपुलिजम अब के गर्नु पर्यो भन्दाखेरि त्यो चाहिँ इन्टरनेट एल्गोरिदम, होइन, यिनीलाई दुरुपयोग गरेर एउटा मान्छे सिँगार्नु पर्यो हो।
हजुर हजुर
यो सबै स्खलन हुँदै हुँदै च्युत हुँदै हुँदै यसको धरातल यति डामाडोल भइसकेको छ नि, उनीहरू टेक्नो पपुलिजम अब चाहिँ टेक्नोलोजीलाई चाहिँ प्रयोग गरेर मान्छेलाई कसरी चाहिँ सिँगार्ने भन्नेमा आइपुगे। अब यस्तो मान्छे
व्यक्ति सिँगार्ने काममा चाहिँ उनीहरू लागिराखे।
बस्छन्, एजेन्डै छैन त व्यक्ति सिँगार्ने भन्दा के हुन्छ त? अब जस्तो कुनै एजेन्डा हुन्थ्यो, जस्तो यिनी दलालहरूको के हुन्छ भने देशको समस्या यो हो त यिनी भन्दैनन्, समस्या त यिनलाई जसले उठाइरहेछ त्यसले सिर्जना गरे हो।
हजुर हजुर
अब समस्या यो हो भनेपछि मालिक किटान गर्नुपर्छ, त्यो सक्दैनन्। अब समस्या यो हो नभनेपछि समाधान के हो भन्ने, समस्या चाहिँ नचिनेपछि समाधान त बुझिन्न, त्यसैले समाधान पनि भन्दैनन्। अनि गालीमा नौतरी गर्ने के हुन्छ तब? नेतागिरी भनेको गाली गरोस्, त्यो त्यहाँ अल्मल्याइरहेछ मान्छेलाई, व्यक्तिलाई उठाउनुको निम्ति इन्टरनेट प्रणाली प्रयोग गरेका छ, एजेन्डा केही पनि छैनन्, विषयवस्तु केही पनि छैन।
हजुर हजुर
र यो उसको जो यो हालत छ नि, यसले प्रश्न पार्छ यिनको अवसानको अन्तिम चरण आइसकेको छ। अब यिनीहरू धेरै अगाडि जाँदैनन्। कति ल यही अल्मल्यायो भने ल यिनै मान्छे एकछिन मान्नुहोस् घन्टीले सरकार बनायो, कति दिन टिक्छ?
हजुर हजुर।
यो त 2 महिनामा साफ देखिन्छ। ऊ सुशीला कार्कीको महिना दिन 3 महिनामै साफ भयो।
यही सन्दर्भमा यो जो अहिले व्यक्ति चाहिँ सिँगारिएको छ, अब बालेन शाह, रवि लामिछाने उनीहरूको एउटा चाहिने पोस्टर हेरेर आम मानिसहरू जसरी भ्रममा परेका छन्, आम मानिसको मनोविज्ञान कस्तो देखिन्छ भने रासोपा भन्ने पार्टी चाहिँ सरकारमा गयो भने उसले 2/3 अथवा कम्तीमा बहुमत सरकार बनाउने 138 सिटको बहुमत ल्यायो भने राष्ट्र कम्तीमा बन्छ। राम्रा राम्रा मानिस त्यहाँ गएका छन्, पढे लेखेका मानिसहरू गएका छन्, त्यो आयो भने चाहिँ गर्छ है भन्ने जो अपेक्षा छन्, यो किन पुरा हुँदैन?
हो यसो यो त्यसरी सोच्नेको उसको आफ्नो समस्या हो होइन। किन राष्ट्र कसले बनाउँछ कसले बनाउँदैन भन्ने कुरा उसको दृष्टिकोणमा निर्भर रहने कुरा हो। उसले हातमा पकडेको कागजको डिग्रीले तय गर्दैन। मान्छेको सोच नै न हो, देश बनाउने भन्दा सोच हो। मैले तपाईँलाई पहिले नै भने जस्तो सोच र दृष्टिकोण त्यो दलहरूको जे हो यिनको पनि त्यही हो होइन।
हजुर हजुर।
जस्तो एकछिन मान्नुहोस्, जे छ यथास्थितिमा सबैको यही लोकतन्त्र, यही व्यवस्था, यही संविधान, यही कानुन, यही सकियो। अर्कोतिर समस्या देशका जे छन् त्यसमा मौनता सबैको एउटै। इन्डियाले लुट्या सिमाना जमिनबारे कोही बोल्दैन, अथवा खुला सिमाना बन्द गर्ने कुरा कसैले गर्दैन, एनजिओ आइएनजिओको यो ताण्डव नाच रोक्ने कुरा कसैले गर्दैन, नेपालको भूराजनीतिमा सबै खेल्ने विदेशी हो यो कुरो कसैले भन्दैन। यसमा पनि सबैको सहमति। अनि अब देश बनाउने त तपाईँको के हुन्छ भने खाका त यो सबै चिजलाई समस्या जे हो, पहिले समस्या त यो हो त भन्नु पर्यो नि। समस्या यो हो जब भन्दैन भने उसँग निकासको बाटो पनि छैन, दृष्टिकोण पनि छैन। भनेपछि यिनले कहाँ मान्छेले बराल्न खोजेको छ भन्छ भने समस्या भनेको हिजोका मान्छेलाई गाली गर्ने अथवा चाहिँ हिजोकाले यिनलाई यिनी अराजनीतिक मान्छे हुन् भनेर गाली गर्ने। यिनले गालीमा समस्या छ भने देखाइरहेछन्। गाली पनि त निषेध हो, विरोधमा त समस्याको समाधान हुँदैन नि होइन। मान्छे त्यहाँ बरालिएको छ, केही समय बरालिला, पढेको मान्छेलाई गर्ने भए, पढेको मान्छेले गर्ने भए यिनै मान्छे भनौँ, एमाले काङ्ग्रेस माओवादीमा के नपढेका मान्छे थिए?
त्यहाँ पनि पढेकै मान्छेहरू छन्, अनुभवी पनि छन् फेरि।
सबै डक्टरै डक्टर थिए जम्मै। बाबुराम त अझ भिजनरीले नेपाल फर्स्ट अरे, विदेशीले बनाइदिए पोस्टर नेपाल फर्स्ट भिजनरी।
हजुर हजुर।
अनि चाहिँ काङ्ग्रेसलाई डुबाउने, देशको अर्थतन्त्र बेच्ने कामको थालनी निकालेको त्यो रामशरण महत, महेश आचार्य, डक्टरी गरेका, पढेका, पिएचडी गरेका मान्छेहरू हुन्। एमसिसीलाई यस्तो डरलाग्दो कसले बनायो? डाक्टर युवराज खतिवडा, एमालेको अर्थमन्त्री। देउबाले गरेका सम्झौताभन्दा 50 गुणा खतरनाक बनाउने व्यक्ति त्यही हो, ऊ पनि डक्टरै हो। को छ नपढेका मान्छे? माने काङ्ग्रेस एमालेमा जति पढेका मान्छे थिए नि सरकारमा, त्यति घन्टीमा देख्दिनँ मैले। भनेपछि पढेको मान्छेले बनाउने होइन, दृष्टिकोण भएको मान्छेले बनाउने हो। जससँग दृष्टिकोण हुन्छ देश बुझ्ने, त्यसले बनाउने हो। यो चाहिँ तपाईँको लडाइँ उमेरसँग हुँदैन। जस्तो विदेशीले चाहिँ त्यो दृष्टिकोण भन्ने कुरामा जान नपाउनु भनेर कहाँ लडाइदिन्छ यिनलाई, नयाँ पुस्ता कि पुराना, जेनजी कि पार्टी होइन, अथवा चाहिँ तपाईँको यो कि त्यो, यस्तोमा भिडाइरहेछ। ताकि दृष्टिकोण एउटै होस्, त्यसको जग एउटै होस्, मूल चिजतिर मान्छे जान नपाओस्। त उनले उछाल्ने कुरा हुने नि। जस्तो एउटाले त भन्यो नि त, त्यो अहिले चाहिँ एक घन्टीबाट उठेको छ एकजना मान्छे, नेपाल बनाउन अक्सफोर्डबाट पढ्या हुनुपर्छ अरे। त्यो त अक्सफोर्डवादीहरूले उसलाई भन्न लगाएको न हो, पब्लिसिटी। माने संसार बुझ्ने मान्छे भनेको अक्सफोर्डले नै निकाल्छ होइन, त्यो पब्लिसिटी विज्ञापन गराउँछन् उनीहरू, आफ्नो पक्षमा विज्ञापन गराउँछन्। त्यस कारणले गर्दाखेरि अब यो चिरिन्छ, यो धेरै रहँदैन। तर मैले सुरुमा भने नि, यो चेतनाको जो समस्या छ नि, अब यो चिरिन्छ, निकास त निस्कन्छ, तर त्यति बेलासम्म यहाँको मान्छेको कारणले धेरै ठुलो नोक्सानी भइसक्छ, त्यही मान्छेले पनि ठुलो क्षति बेहोरिसक्छ।
हजुर हजुर।
अब त्यो स्थिति नआउँदै यो निकास निस्कन्थ्यो, चेतना भइदिएको भए नेपालमा समस्या त्यही हो। त्यस कारणले नेपालको समस्या मूल के देख्छौँ भने चाहिँ यिनीहरू जो सिँगारे नि, चाहे हिजोका दल चाहे आजका यिनी जेन्जी मुखिया छ, यिनीहरूको कुनै धरातल भएर यिनी बलिया भएर यिनी बलिया देखिया होइनन्। नेपालीहरू कमजोर भएर यिनी बलिया देखिया हुन्। जस्तो तपाईँको विकल्पै छैन भने त्यो त्यान्द्रो हुन्छ नि, त्यान्द्रोको ठाउँमा अलिकति बलियो चाहिँ कुनै डोरी नै छैन भने त्यो त्यान्द्रै हो, सबभन्दा बलियो भने त्यो त्यान्द्रै हो त्यो। अहिले नेपालको त्यो स्थिति। त विकल्प बुझ्न नसक्दा अथवा त्यो बन्न नसक्दा यिनी केही पनि नभएका मान्छेहरू बलियो देखिया हुन्। यिनीसँग कुनै बल भएर कुनै जग भएर यिनी बलियो देखिया होइन। यो विरोधाभास छ र यो विरोधाभासले नै विध्वंस ल्याउने हो। अलिक ठुलो नोक्सान र क्षति यही विरोधाभासले ल्याउने हो। मलाई लाग्छ त्यो कोर्सबाट अब हामी बच्न सक्दैनौँ।
रासोपा सरकारमा गए पनि यो 2-4 महिनाभित्रमै यसको चाहिँ असली रूप देखिन्छ, जनताहरू फेरि अनि फ्रस्ट्रेसनमा जान्छन्।
होइन, फ्रस्ट्रेसन मात्रै होइन, 2-4 महिना त होइन, नेपालको यो सङ्कटको लगभग चाहिँ एउटा निष्कर्ष हुन्छ नि, त्यसको अन्तिम लडाइँ सुरु हुन्छ।
ए अन्तिम लडाइँ नै
एक्सपोज मात्रै हुने होइन, एक्सपोज मात्रै हुने होइन, अन्तिम लडाइँ हुनेछ। मलाई लाग्छ यो साम्राज्यवादको प्रयोग अब योभन्दा अगाडि जाँदैन, मैले देख्दिनँ, त्यो ठाउँ ठाउँ छैन।
प्रयोग गर्ने अब ठाउँै रहेन त्यसपछि।
किन मैले भने धेरै कोणबाट, जस्तो एउटा विषयवस्तुबाट पुरै बाहिर आएर यिनी मैले टेक्नो पपुलिजम भने नि ठ्याक्कै डिजिटल प्रवृत्तिमा आधारित रहे।
हजुर हजुर
अब यिनी लड्ने अर्को हतियार भएन यिनीसँग, माने त्यो त पतनको एउटा बिन्दु हो नि, त्यो त हत बिन्दु हो।
हजुर हजुर
यिनी डिजिटल प्रवृत्तिमा ओर्लनु पर्यो अब लड्नको निम्ति, आफ्नो वर्चस्वको निम्ति। एउटा त्यो देखिन्छ, यिनीसँग केही पनि छैन भन्ने कुरो देखिन्छ। दोस्रो चाहिँ नेपालमा पटक पटक हुने जो परिवर्तन हुन्छ नि, जस्तो माने यिनीहरू चाहिँ 2 महिना पनि टिकेको देख्दिनँ मैले। जस्तो माओवादी पनि त्यही भयो, अब 10 वर्ष युद्ध लडेको माओवादी त केही न केही हुन्छ भन्यो मान्छेले, होइन, त्यो साफ हुन चाहिँ एकाध वर्ष लागेन। अब सुशीला आएपछि त माओवादी कालभन्दा पनि ठुलो अपेक्षा थियो यहाँ, होइन, किन उनले भाषण पनि ठोकेकी थिइन् 23-24 गते, होइन, उनी एक महिनामा साफ भइन्। अब त्यसपछि जस्तो यिनी अहिले घन्टीको ग्याङ भन्नुहोस् न, अहिले घन्टीकै ग्याङ त्यही बालेनको पनि तपाईँको उम्मेदवारी दर्ता गर्न दिनसम्म तपाईँ जे बालेनको जुन पोस्टर देख्नुहुन्छ नि, अहिले हेर्नुहोस् ठ्याक्कै उल्टो हुँदै गयो, होइन।
हजुर हजुर
तपाईँको चुनावमा उत्रेको चाहिँ 15 दिन भएको छैन, 15-20 दिन भएको छैन, सबै साफ हुँदै गयो। यस्तो किन हुन्छ भन्छ भने यो भूराजनीति यति विस्फोटक, यति क्रिटिकल छ कि यसमाथि उभिएर अब यो प्रहसन चाहिँ देखाइराख्न सम्भव छैन। त्यो ग्राउन्ड नै छैन यिनीहरूको, ग्राउन्ड भत्किसकेको छ, सबै एक्सपोज भइसकेको छ जम्मै ग्राउन्ड। त्यस कारणले त्यो प्रहसनले धेरै लामो समय लिँदैन। कारण त्यो हो, त्यो नर्मल भइदिए भए यो चल्थ्यो, अलिअलि केही समय चल्थ्यो। जस्तो 47 सालदेखि 63 सालसम्म त चल्यो नि त, 63 मात्र होइन 72 भनौँ, दलहरूको प्रहसन त चल्यो नि।
हजुर हजुर।
किन त्यो ग्राउन्ड सामान्य थियो, नर्मल थियो, एबनर्मल भइसकेको थिएन र विदेशीहरू एक्सन प्लानमा गइसकेका थिएनन्। अब एबनर्मल भयो र उनीहरू एक्सन प्लान पनि उत्रिए अब। त्यसैले यो कुनै पनि चिजले काम गर्दैन आज। अब सुशीलाले राजीनामा दिन चाहिँ कतै चाहिँ छिद्र खोज्न थालेको 1-1.5 महिना भइसक्यो। उनलाई राजीनामा देऊ भनेर चारैतिरबाट उनका शुभचिन्तक आफन्त नातेदार घर परिवार हुन्छ नि, दबाब दिन थालेको 1.5 महिना भइसक्यो। र इच्छा पनि छ, होइन, इच्छा पनि छ, सक्ने स्थिति पनि छैन। अब त्यहाँ बसेर केही गर्न सक्ने स्थिति पनि छैन, होइन। सबै अर्काले गरिदिन्छ, ल चाहिँ मन्त्री ल यो मन्त्री बना भन्यो बनाइदियो, अनि त्यो स्वात्तै झिक्दियो फेरि उनी रित्तै, न उनले मन्त्री राख्न पाउनु न मन्त्री फाल्न पाउनु।
सुशीला कार्कीलाई सुरुमा पदीय लोभ भयो, त्यहाँ गइसकेपछि उनले बुझिन् फसिन्।
महसुस भयो, हो महसुस भएको छ, होइन।
हजुर हजुर
उक्साहटमा उनैको नेटवर्क सङ्गत त त्यही हो, त्यसैमा गएकी हुन्। तर मलाई लाग्छ मैले पाएको जानकारी उनले केही मान्छेसँग भन्छन् रे, यस्तो होला, मलाई यो अनुमान थिएन, हो यस्तो होला, केही पनि गर्न सक्ने यस्तो हालत होला, यो देशै अर्काले यसरी चलाइरह होला, मलाई यो अनुमान थिएन, म केही गर्न सक्ने हालतमा छैन भन्नु उनले भनेकी छिन्।
हजुर हजुर। भ्रम नै थियो उनलाई पनि। प्रधान न्यायाधीश भइसकेको त्यो तहसम्मको मानिसलाई चाहिँ यति धेरै चाहिने घुसपैठ अथवा त्यो एउटा संयन्त्र, राज्य संयन्त्र नै विदेशीले प्रयोग गरे रहेछ भन्ने उनलाई पनि थाहा थिएन त्यसको अर्थ।
थाहा थिएन अथवा उनलाई के हुन्छ, एउटा अहङ्कार हुन्छ मान्छेको। अब थाहा हुँदै पनि मैले गर्छु, केही न केही गरिहाल्छु, यिनै त हुन् सबै चिन्या जाने मान्छेहरू, सङ्ग साथीभाइ इष्टमित्र यताउति हलो हाई, होइन, अलिकति काम गरिदिन्छ भन्ने केही हुँदो हो, अथवा धेरै त उनले नबुझेकै हो अरे, उनले अहिले भन्छन् रे।
हजुर हजुर।
अहिले उनले फसिन्, सबैको स्थिति यही हो। र मलाई लाग्छ अहिले जो जेनजिनामा प्रयोग गरिरहेका छन् धेरै मान्छेको हालत पनि यही हो। अझ हेर्दै जानुला अब के के हुन्छ। मलाई लाग्छ यिनी पनि यिनीमध्ये केही पनि विशुद्ध फाल्तु जोकरकै रूपमा प्रयोग गरिरहेका छन्। जस्तो रविलाई मैले भन्छु, यो नेपालमा सबभन्दा फाल्तु जोकरै उनी हुन्, होइन?
हजुर हजुर।
लात्तीले हानेको छ एउटाले, कहिले चाहिँ जेलमा कुदाइदिन्छ, कहिले चुनावमा कुदाइदिन्छ, कहिले कहाँ हानेको छ, कहिले कहाँ हानेको छ, विवश छ। अब त्यही ठाउँमा गएर फसेपछि विवश छ, गरेन भने उसलाई बाँच्न गाह्रो छ, होइन? अब गऱ्यो यसरी जोकर बनाइदिइरहेछ। अब यस्ता कति मान्छे सिद्धिनु हुन्, त्यही बाली नै सिद्ध्याइदिने हुन् कि होइन? घाँडो भयो भने त विदेशीले प्रयोग गर्छ गर्छ, अप्ठ्यारो पऱ्यो भने साफ पारिदिन्छ, होइन? भन्न सकिन्न। यिनी सबै प्यादा हुन्, मैले बुझेँ। यिनी औकात नभएका, हैसियत नभएका प्यादा हुन्। यिनी प्यादा कसलाई विदेशीले कहाँ पुर्याउँछ अहिलेसम्म भन्न सक्ने स्थिति छैन। र यिनी सबैलाई कुल्चेर क्रस गरेर अथवा बिचमै काहीँ त्यस्तो खेलमा चाहिँ तपाईँको झोक दिएर यो अर्को कोर्सबाट पनि जान सक्छ। नेपालको भूराजनीति त्यति अनिश्चित भइसकेको छ।
अब निष्कर्षमा जाउँ त्यसो भने राष्ट्रियताको सवालमा हामीले जे बहस गर्दै आइरहेका छौँ, यो अहिलेको सन्दर्भमा चाहिँ राष्ट्रलाई अलिकति गहन रूपमा अध्ययन गरेका बुझेका मानिसले चाहिँ अन्त्यमा जो अतिथि ल्याउनुहुन्छ त्यो अतिथिबाट चाहिँ समाधानको पाटो पनि राख्नुहोला भनेर उहाँहरूले भन्नुभएको छ। जस्तै अहिलेको सन्दर्भमा जनताहरू चाहिँ कहाँनिर विवश छन् भनेर भन्छन् भने एकातिर पुराना पार्टीहरू उठेका छन्, अर्को रासोपा पार्टी उठेका छ। अब दुईटा मध्ये एउटालाई त भोट दिनै पर्यो, फेरि चुनावमा सहभागी भइएन भने गाउँठाउँमा चाहिँ पछाडि पर्न सक्ने अवस्था छ, त्यो खालको परिस्थिति छ। यो अहिलेको परिस्थितिमा के गर्ने त? फेरि जनताले के भनिरहेका छन्, काङ्ग्रेस, एमाले, माओवादीलाई त 35 वर्ष भोट हाल्यो, अब तिनलाई किन हाल्ने, रासोपालाई हाल्ने, यो जन्जालमा उनीहरू उभिएका छन् नि, समाधान के त अब?
पहिले यस्तो हो, अब यो 2-4 दिनको यो खेल हो, मजा हो, जन्जालमा उद्रिउन्, त्यो त्यसमा रुमल लिएर यहाँ डुबी जाने पनि केही छैन। अब त्यो 1-2 दिनले 2-4 दिनको उसले केही पनि फरक पार्दैन। तर समस्या के हो भन्छ भने म विस्तृत रूपमा त अब यो सम्भव हुन्न, त्यो त्यसकै निम्ति छुट्टै छलफल गर्नुपर्छ।
हजुर हजुर।
नेपालको सङ्कट कहाँ हो भन्छ भने मैले तिनवटा समस्या देख्छु, वर्गीकरण गर्दाखेरि तिनवटा। एउटा समस्या के हो भन्छ भने नेपालको जो आफ्नोपन छ नि, यो आफ्नोपनसँग यो बाहिरबाट आएका आयात गरेका सबै चिजहरूको एउटा ठुलो टकराउ भइसकेको छ। त्यो टकराउ मिलेन। जस्तो विचार आयातित, सुन्नुहोस् है, यदि दलको नाममा अथवा चाहिँ व्यवस्थाको नाममा जति छन् नि, तपाईँ हामी चाहिँ मार्क्सवाद भन्छौँ, पुँजीवाद भन्छौँ, प्रजातान्त्रिक समाजवाद भन्छौँ, होइन, लोकतन्त्र रे, मानव अधिकार रे, होइन, आदि इत्यादि जे देखिरहेको छौँ हामी, यो सबै आयातित छ। आयातित मैले किन भनेको भन्छ भने यिनी कुनै पनि चिज नेपाल हेरिकन विकास भएका होइनन्। जसले विकास गरे उनले आफ्ना सभ्यता हेरे, आफ्ना समस्या हेरे, आफ्ना अन्तर्विरोध हेरे र त्यसको समाधान निकाल्न उनले एउटा मोडेल स्थापित गरे। हामीसँग मिल्दैन, पहिलो समस्या। पहिलो कुरो यहाँबाट बाहिर जानुपर्छ र हाम्रो स्वदेशी विचार पाठशाला के हो, हामी त्यो टुङ्गोमा नपुगी हुँदैन। त्यो स्वदेशी विचार भनेको हाम्रा देशका सभ्यता र संस्कृति जति छन्, त्यसपछि हाम्रो देशको प्रकृति, होइन, जमिनमाथि जमिन मुनि भएको प्रकृति, यहाँको जलवायु, माटोको बनावट, समाज, सामाजिक सम्बन्ध र यहाँको मान्छेको आवश्यकता, यो सबै चिज हेरिकन हामीलाई चाहिएको राजनीतिक विचार, आर्थिक विचार, सामाजिक सांस्कृतिक विचार भयो, पहिले हामी त्यो टुङ्गोमा जानुपर्छ। मूल प्रश्न आफ्नो हाम्रो स्कुल अफ थट के हो भन्ने कुरो टुङ्गो लाग्नुपर्छ पहिले। पहिलो प्रकारको समस्या। अब यो पहिलो प्रकारको आयातितपनाले अर्को समस्या के ल्याएको छ भन्छ भने भाष्यमा डरलाग्दो समस्या छ। हामी उनको अर्थ बोकेर चाहिँ गलत चाहिँ चिज बोकिरहेको, जस्तो धर्म र रिलिजन एउटै होइन, हामी एउटै बनाएर प्रयोग गरिरहेछौँ। नेसन र राष्ट्र एउटै होइन, हामी एउटै अर्थमा प्रयोग गरिरहेछौँ। सिभिलाइजेसन र सभ्यता एउटै होइन, हामी एउटै मानिरहेछौँ, होइन? किन उनको भाष्य प्रयोग गरिरहेछौँ? किन शास्त्र उनको पढेपछि भाष्य पनि उनकै बोक्नु पर्यो, होइन? एउटा यो समस्या। दोस्रो समस्या, किर्ते सुगौली सन्धिपछि सुरु भएको नव औपनिवेशिकता, त्यो घटनापछि नेपालको राज्य प्रणाली यहाँको मान्छेले चलाउँदैन होला। सुरुमा चलाउँथे केही, जस्तो राणाकालसम्म अलिकति केही पहुँच देखिन्थ्यो, महेन्द्रकालमा आउँदाखेरि राजा महेन्द्रको पालामा पनि अलिकति त्यो वर्चस्व देखियो, होइन भने यो सबै यहाँको सत्ता विदेशीले चलाउँछ। सत्तामा कसलाई लग्ने पनि उसैको खेल हो, होइन? आन्दोलन पनि उसैले गराएको छ। जस्तो मैले बारम्बार भनेको छु, नेपालमा जति पनि कथित आन्दोलन भएको छन् नि, यिनको नाभि तपाईँ नेपालमा पाउनु न उत्पत्ति 7 साल, 46 साल, 61 62 जेनजी माओवादी युद्ध
हजुर, जेनजीमा आउँदाखेरि त सबै नाङ्गियो नै।
सबै नानी यो एक्सपोज मात्रै भयो, यो क्लाइमेक्स हो।
हजुर हजुर
यो माओवादी युद्ध सबैको उत्पत्ति बाहिर छ र त्यसको इन्डिङ पनि बाहिर छ। यो दुष्चक्रको अन्त्य नगरिकन नेपालले निकास पाउँदैन। दोस्रो कुरा, यो स्वाधीनताको लडाइँ हो। मैले पहिले भने नि, आफ्नो स्कुल अफ थट भनेको त्यो आफ्नोपनको लडाइँ हो, दृष्टिकोणमा आफ्नोपन, विचारमा आफ्नोपन, मूल्य मान्यतामा आफ्नोपन। र दोस्रो चाहिँ राज्य प्रणालीको कुरा भयो, स्वाधीनताको मुद्दा। र तेस्रो अहिलेको भूराजनीतिक समस्या। भूराजनीतिक भने नेपालको यो जो सङ्कट हामी देखिरहेछौँ नि, यो नेपालभित्रकै कुनै कारणले भइरहेको छैन। यो यसको कारण भयो स्रोत नेपालमा छन्, स्रोत भनेको कमी कमजोरी हुन् होइन, तर कारण नेपालमा छैनन्।
हजुर हजुर
कारण के हुन्छ भने विश्वमा जो दुईटा युगको टकराउ सुरु भयो अब अथवा चाहिँ शक्ति स्थानान्तरणको जो प्रक्रिया सुरु भयो नि, पावर सेन्टर पश्चिमबाट जो पूर्वतिर सर्न थाल्यो, गैर पश्चिम जगततिर गयो, त्यसलाई रोक्नुको निम्ति पश्चिमाहरूले विश्वभरि द्वन्द्व र चाहिँ युद्धका जुन रणनीतिहरू बनाए त्यसको शिकार भएको छ नेपाल। र त्यो भनेको प्रष्ट रूपमा के हुन्छ भने जो राइजिङ पावर भन्छन् चीन, चीन चाहिँ अब सबैको निम्ति खतरा भयो पश्चिमी जगतको निम्ति जो भनिरहेको छ नि अहिले, चीनलाई त्यो रोक्नको निम्ति उनले चयन गरेको भूराजनीति हो नेपाल। यहाँबाट तिब्बत विभाजन गर्ने र नत्र भने चीनलाई अब परास्त गर्न सकेन, किन चीनसँग युद्ध गरेर पनि टुङ्गो लाग्ने स्थिति छैन। कम्पिटिसन प्रतिस्पर्धाबाट धेरै हेरे, नाकाबन्दी प्रतिबन्ध, यिनी झनै आफै डुबे, चीनको झनै प्रगति भयो। त्यस कारणले न प्रतिस्पर्धा न चाहिँ तपाईँको अर्को कुनै तरिका युद्ध भनेपछि उसलाई रोक्नु त पर्यो, रोक्ने कसरी भने उसलाई खलबल्याउने, उसलाई चाहिँ आन्तरिक र छिमेकी द्वन्द्वमा चाहिँ हालिदिने र सके टुक्र्याइदिने, फ्री तिब्बत जो भन्छ नि त्यसैको निम्ति मात्रै नेपाल यस्तो भएको हो। र यो लडाइँसँग हामी नजुडिकन यो सङ्कटबाट हामी पार लाग्न सक्दैनौँ। क्याटेगोरिकली मैले तिनवटा मात्रै भने नि, एउटा चाहिँ तपाईँको आफ्नोपनको कुरा, पहिलो हाम्रो त्यो लडाइँ हामीले पार गर्नुपर्छ, हाम्रो विचारको लडाइँ। दोस्रो नव औपनिवेशिकताको सुगौली सन्धिपछिको, तेस्रो अहिलेको समकालीन भू राजनीतिको जो रणनीति हो, यो रणनीतिको हामीले सामना गर्नुपर्छ। यो तिनवटा कोर्समा नगइकन अब बाँकी जम्मै समाधानको एजेन्डा यहीँभित्रै छन्। एजेन्डा त आफै आउँछन् नि, जब तपाईँ समस्या बुझ्नुहुन्छ समाधानको एजेन्डा त आफै आउँछन् नि।
हजुर हजुर
त्यसपछि हामी जस्तो व्यवस्था प्रणालीको एउटा हामी आफ्नो मोडालिटी बनाउँछौँ, किनकि यिनको मोडेल बोक्ने। मैले त बारम्बार भने त दलीयता सधैँको निम्ति अन्त्य गर्नुपर्छ, यो नै बर्बादीको जरो हो। यो दलीयता, दलीय मोडेल जो छ नि प्रजातन्त्रको नाममा, हामी अर्को मोडेल खोजौँ, कहाँ जाने अब नेपालको मोडेल यहीँ खोज्नु पऱ्यो हाम्रो आवश्यकतामा। एजेन्डामा सबै समाधान आउँछन्, पहिले समस्याको सार बुझ्नु पऱ्यो, समस्या कहाँ छ भन्ने बुझ्नु पऱ्यो। यो नभएको होइन, यसलाई पुर्याउन नसकेको अथवा चाहिँ व्यापक रूपमा यसलाई मान्छेले बुझ्न नसकेको, लग्न नसकेको कुरा मात्रै हो। तर सङ्कटले त्यो ठाउँमा मान्छेलाई पुर्याउँछ, पुग्नै पर्छ, बाँच्नुको निम्ति पुग्नै पर्छ। मान्छे पुग्दै पनि गएको छ, धेरै मान्छेले बुझ्दै गएको छ, नबुझ्या होइन। तर एजेन्डाका तहमा जस्तो मोडालिटीको तहमा अलि विस्तृत रूपमा यो बारे छलफल गर्नुपर्छ। जस्तो शासकीय मोडेल कस्तो, विकासको मोडेल कस्तो, जस्तो समाज संस्कृति त्यो मोडेल कस्तो, शिक्षा स्वास्थ्य सुरक्षा नीति कस्तो होइन, जस्तो विदेश नीति कस्तो, एनजिओ आइएनजिओ नीति कस्तो। अब नीतिगत रूपमा सबै जान सकिन्छ। दृष्टिकोण प्रष्ट भयो भने सबै चिज बन्छ, समस्या काहीँ पनि आउँदैन। समाधान पहिले दृष्टिकोण तयार हुनु पर्यो, दृष्टिकोण नै मूल चिज हो भन्ने मलाई लाग्छ। र यो बाटोबाट नगइकन यहाँको मान्छेले चाहिँ यो गोलचक्करबाट पार पाउँदैन। र तपाईँले भने जस्तो गर्छ गर्छ, 2 महिनापछि अब जसलाई चाहिँ काँध हाले आउँछ उसलाई गाली गर्दै हिँड्छ। मान्छे त फ्रस्ट्रेट छ नि, किन मान्छेले तत्कालै आफ्नो जिन्दगीमा सुधार चाहेको छ, यथास्थितिमा हुँदैन, नभएपछि भड्किन्छ मान्छे तुरुन्तै होइन।
हजुर हजुर
तर त्यो बुझ्नुपर्ने ठाउँमा सायद मलाई लाग्छ परिस्थितिले पनि पुर्याउँछ, मान्छे पनि गएको छ। त्यसलाई रोक्न किन विकासको एउटा प्रक्रिया हो, त्यसलाई तपाईँ हामीले रोक्न खोजेर रोक्न सम्भव हुँदैन। जस्तै पश्चिमा जगतको पावर सिफ्टिङको कुरा हेरेँ नि मैले, त्यसलाई रोक्न त नखोज्या हो र सुरुदेखि हुँदैन।
हजुर हजुर
त्यो ट्रेन भनेको के हुन्छ, विकासको ट्रेन भनेको त्यो टेक्टोनिक सिफ्ट भन्छ क्या, यो भौगोलिक चट्टानहरू जब सर्न सुरु भुइँचालो जो आउँछ नि, चट्टानहरू सर्न सुरु गरे भने त्यसलाई रोकेर हुन्छ र कुनै कुनै बिन्दुमा कुनै समयमा त ठोकिने नै हो, त्यो ठोकिन्छ, यसलाई रोक्न सकिन्न। विकास एउटा चाहिँ ह्रासोन्मुख दुनियाँ छ, प्रवृत्ति छ, दृष्टिकोण छ, अर्को उदयमान।
लडाइँ यो हो, दुनियाँकै लडाइँ यो हो, नेपालको पनि लडाइँ यो हो। त्यसैले यसको समाधान तात्कालिक परिस्थितिमा एकाध एजेन्डामा हामीले भेट्दैनौँ। जसरी दुनियाँ दुईटा युगको लडाइँमा छ, नेपाल पनि भन्छु कृत्य सुगौली सन्धि यताको युग र नयाँ युग लडाइँ हो। यो लडाइँले यथास्थितिलाई समर्थन गर्दैन, एउटा चिजको अन्त्य हुनुपर्छ। मैले त्यही भएर बार बार पनि कि देश छैन कि देश भाँड्ने तत्त्वहरू छैनन्, अर्को हुँदै हुँदैन। यो दुईटा चिज अब अस्तित्वमा जानै सक्दैन। अहिलेको विश्वको भूराजनीति पनि त्यही हो, नेपालको पनि त्यही हो। जस्तो अहिले पनि पश्चिमाहरूको पनि यही शक्ति रहने, रुस र चीन पनि चाहिँ महाशक्ति बनिजाने यो असम्भव छ। रुस र चीन महाशक्ति बन्ने हो भने पश्चिमा डुब्नुपर्छ, पश्चिमाको यही रहिरहने भने रुस र चीन डुब्नुपर्छ, अर्को उपाय छैन। अस्तित्वको लडाइँ हो। सङ्कटको मुख्य विशेषता भनेको अस्तित्व हो, त्यो अस्तित्व भनेको राष्ट्रिय अस्तित्व हो। बस मैले बुझेको यति हो। यो लडाइँको कोर्समा नेपाली जानै पर्छ, अर्को कुनै पनि उपाय मैले लेख्दिनँ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।